दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युजलेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला, धेरै भएको छैन यसको इतिहास। बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के हो भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युजलेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युजलेटरमा चाहिँ तपाईँलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाईँ जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईँले पाउनु हुनुभयो न्युजलेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त, र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युजलेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यसमार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यसमार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युजलेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। राम दाई नमस्कार।
नमस्ते वसन्तजी,
यो कति समयपछि, मलाई लाग्छ अलमोस्ट 2 वर्षभन्दा बढी भइसक्यो।
लगभग त्यति भयो।
त्यति बेला चाहिँ हामीले यसरी नै बसेर कुराकानी गरेका थियौँ। त्यति बेलाको मार्केटको अवस्था होइन, के होला कसो होला भन्ने त्यही नै थियो।
हजुर,
2 वर्षपछि त्यसपछि त भेटिया पनि छैन हामीले, यसरी फोनमा कुराकानी भयो होइन, तर व्यक्तिगत रूपमा यसरी भेटघाटै भएको छैन।
अलिकति लामो ग्याप नै भयो। हजुर हजुर हजुर।
के छ अहिलेको अवस्था, त्यो 2 वर्ष अगाडिको अहिलेको तपाईँको आफ्नो व्यक्तिगत अवस्था यताउता हेर्दा, बजारको अवस्था हेर्दा, देशको अवस्था हेर्दा के छ परिवर्तन, के पाउनुहुन्छ, नोटिस के गर्नुभएको छ?
अब देशको परिवर्तन त अब हामीले रिसेन्टली एउटा चेन्ज नोटिस गरिहाल्यौँ।
हजुर।
सेयर बजारको पनि लगभग त्यहीसँग जोडिएको विषय जस्तै गरी आयो। खासमा त अब बिचमा राजनैतिक परिवर्तन चाहिँ एक दुईवटा भए, तर सेयर बजारको चाहिँ खासै परिवर्तन हुन सकेको थिएन। अनि सत्ताको गठबन्धन नै चेन्ज भएपछि यता बुलिस र बियरिसको त्यो जुन लगानीकर्ताको पनि गठबन्धन चाहिँ पुरा बुलिसको गठबन्धन चलिरहेछ। त्यति बेला हामीले मलाई सम्भवतः त्यो बेलामा चरम बियरिसको फेज थियो हामीले योभन्दा अगाडिको भेट हुँदा, अनि लगानीकर्तामा चरम निराशाको अवस्था।
हो हो।
एउटा कुरा मार्केटले यो बिचमा एउटा के चाहिँ देखायो भन्दाखेरि सेयर बजारबाट गुमेको चाहिँ त्यो केवल सेयर बजारबाट मात्रै सम्भव छ भन्ने कुरा चाहिँ देखायो।
त्यो उठ्नलाई।
किनभने जस्तो कतिपयको मेन्टालिटी के हुन्छ भन्दा ला बर्बाद भइगयो, सेयरबाट गयो, अब पसल खोल्छु, अब जागिर खान्छु, त्यही ठिक रहेछ भन्ने मेन्टालिटी जो हुन्छ नि कतिपयको, जसले चाहिँ सेयर बजारको यो अप्स एन्ड डाउनलाई नोटिस गरे हुन्न, त्यस्तो किसिमको लगानीकर्ताले यो एन्सर चाहिँ यो अहिलेको बिचको दौरानमा पाए जस्तो लाग्छ मलाई चाहिँ।
जुन सेयरमा गुमेको छ त्यो बजारबाट बाहेक अन्तबाट आउन,
अन्तबाट सम्भव नै हुन्न, किनभने यो लेभलको भर्टिकल ग्रोथ, यो लेभलको चाहिँ एकदम टिट फर ट्याप शैलीमै चाहिँ बजारले दिँदो रहेछ भन्ने चाहिँ विशेष गरी लगभग एउटा बुल र एउटा बियर देख्नुपर्छ भन्ने मान्यता हुन्छ नि, जुन एउटा म्याच्योर हुन लगभग त्यो देखायो।
त्यही त। त्यही त, यही कुरा गर्दै गर्दा जस्तो त्यति बेला चाहिँ एकदम चरम निराशाको अवस्था थियो होइन, बजार ब्याक टु ब्याक घटिरहेको अवस्था थियो।
हजुर
अब अहिले हेर्दै गर्दाखेरि बजार ब्याक टु ब्याक बढिरहेछ, करेक्सन आउला, यो सप्लाईको जोन हो, यी जोनहरूबाट चाहिँ बजार खस्न सक्ला भनेर गरिएका आकलनहरू फेल भइरहेछन्।
हजुर हजुर।
यो यस्तो पहिला कहिले भएको थियो? तपाईँले कहिले नोटिस गर्नु भएको छ यस्तो?
होइन, यो त बजारको नेचर नै यही हो। यो जस्तो हामीले बुल र बियरको क्यारेक्टरभित्रकै कुरा हो कि यो चाहिँ, जस्तै यो एरिया चाहिँ सप्लाई जोन हुनसक्छ अथवा यहाँबाट केही करेक्सन हुनसक्छ भन्ने कुरा त्यो बुल मार्केटमा त्यो फेल नै हुने हो। र तपाईँले आफैले एनालिसिस गर्दा पनि यदि तपाईँको जस्तो म कहिलेकाहीँ मेरो विश्लेषण मैले करेक्सनको प्रिडिक्सन चाहिँ यदि मिलिराखेको छैन भने चाहिँ त्यहाँ केही न केही अर्थ लुक्या हुन्छ कि, किनभने यहाँबाट त बजार झर्न पर्ने हो त झरिराखेको छैन, मतलब त्यहाँ चाहिँ केही न केही बुलिसको एउटा शक्ति त्यहाँ गेन भइराखेको छ भन्ने अर्थ लाग्छ कि। अनि ठ्याक्कै यसको उल्टो चाहिँ बियरिसमा चाहिँ यहाँबाट बढ्छ भन्ने जुन हामी विगतको हिस्ट्री हेरेर जुन पिक एन्ड ट्रफबाट यो चाहिँ पोसिबल जहाँ बजार साइडवेज गएको छ त्यो टेक्निकलको मूल्य मान्यता छ नि के के, तिनीहरू अनुसार चाहिँ यहाँबाट बढ्न सक्छ भने बढ्दैन, त्यहाँबाट बढ्न सक्छ भने बढ्दैन भनेपछि त्यो हुने बित्तिकै चाहिँ त्यो बियरिसको क्यारेक्टरमा जान्छ र लगानीकर्ताले चाहिँ आफ्नो पोजिसनलाई चाहिँ सर्टतिर लाने अनि त्यसपछि बाइङलाई चाहिँ पोस्टपोन गर्ने गर्छन्।
हजुर हजुर।
अब अहिले भनेको त्यसको उल्टो छ। यो भनेको नर्मल्ली टेक्निकलको सबैभन्दा गलत बुझाइ पनि त्यहीँ जोडिन्छ क्या। धेरैले सपोर्ट भनेको चाहिँ त्यो बाई गर्ने ठाउँ, बाई एरिया भन्छ, अनि रेसिस्टेन्स भनेको चाहिँ त्यो सप्लाई जोन, सेल एरिया भन्छ। मैले अहिलेसम्म पढेको ज्ञान अनुसार चाहिँ टेक्निकल एनालिसिसको कुनै पनि मूल्य मान्यताले सपोर्टमा बाई गर्नुपर्छ र रेसिस्टेन्समा सेल गर्नुपर्छ भन्दैन। त्यो भनेको चाहिँ बुल र बियरको शक्ति मापन गर्ने एउटा तराजु जस्तै हो। यहाँबाट सप्लाई आउन पर्ने हो, विगतमा आएको हो अथवा आउन सक्छ, तर आउन सक्ने ठाउँमा नआउनु भनेकै त बुल तगडा रहेको प्रमाण हो नि त। भनेपछि हाम्रो बुझाइलाई ठ्याक्क रिभर्स गरियो भने यो ट्र्यापबाट पनि मोटामोटी जोगिन चाहिँ सकिन्छ।
त्यही त, यो जहाँबाट खस्छ भन्यो त्यहाँ अब यो चाहिँ सप्लाई जोन भनेर धेरैले सेयर बेचेपछि तपाईँको एक दिन यसो रातो क्यान्डल बने जस्तो हुन्छ, भोलिपल्ट फेरि मजाले बढेर माथि गइदिन्छ।
हजुर,
अहिलेको धेरैको समस्या हो नि यो।
त्यो भनेको चाहिँ ट्रेन्ड is everything भने पनि यही त हो। जस्तो हामीले गरेको यो अहिले यो सपोर्ट, यो सप्लाई जोन अनि डिमान्ड जोन भने चाहिँ त्यो चङ्गा जस्तो हो कि, चङ्गा उडाए जस्तो हो, चङ्गा उडाए जस्तो हो।
कस्तो कस्तो त्यो भने त्यो जस्तै
अनि यो ट्रेन्ड भनेको चाहिँ हावाहुरी जस्तो हो कि, ट्रेन्ड भनेको चाहिँ हावाहुरी हो, जुन बजारको प्रिडिक्सन भनेको चाहिँ चङ्गा उडाए जस्तो हो।
ए हजुर।
ट्रेन्डको अगाडि चाहिँ त्यो हावाहुरीको अगाडि चङ्गा तपाईँले जति स्किलफुल चलाए पनि हावाहुरीले नै कन्ट्रोल गर्छ चङ्गालाई भने जस्तै बेरिस बजार छ भने त्यहाँ जति बुलिसका कुरा गरे पनि बढ्छ बढ्छ, नेप्से त 5000 हो 10,000 हो भने पनि त्यहाँ हुनेवाला केही पनि छैन। त्यो ट्रेन्ड नै चाहिँ नेगेटिभ छ भने जस्तै पहिला पहिला भलिबल खेल्दाखेरि हामीले टस हुन्थ्यो अनि कतातिर चाहिँ मैदानको भागमा बस्ने भन्दा अपराह्नतिरको म्याच हुने अनि हावा कतातिर गएको छ त्यतै चाहिँ कोर्ट रोज्ने, त्यसले के हुन्थ्यो भन्दाखेरि सर्भिस गर्नेलाई फाइदा हुन्थ्यो होइन, हावा बहाव जता छ त्यतै चाहिँ हामी चाहिँ अनि सर्भिस गर्दाखेरि चाहिँ त्यो सर्भिसको स्ट्रेन्थ ज्यादा हुन्थ्यो भने जस्तै हामीले गरेको एनालिसिस भनेको त्यो बुलिस र बियरिसमा अलग टाइपको हुन्छ।
हावाको बहावले सपोर्ट गरिदिने भयो।
बियरिसमा तपाईँले धेरै कुरा गर्नै पर्दैन, चरम बियरिस छ बजार घट्ने प्रिडिक्सन गर्नु सर्लक्कै मिलिदिन्छ। तपाईँ बुलिस बजारमा बढ्ने प्रिडिक्सन गरिदिनु सर्लक्कै मिलिदिन्छ, त्यो केही जान्नै पर्दैन यसको लागि त।
मिलिन्छ। ए त्यो जे होस् बुलिस बजारको विशेषता भनेकै त्यो बढ्दो क्रममा जाने भयो,
हजुर, तपाईँले कम्तीमा विकली र मन्थलीमा यदि हायर हाईको श्रृङ्खला बन्या देख्नुभयो र त्यसमा चाहिँ तपाईँले बढ्ने प्रिडिक्सन गर्नुभयो भने लगभग 80-90% केसेसहरूमा मिल्छ, बढ्न मिल्छ त्यस्तो हो।
त्यो मिल्छ है। अहिलेको चाहिँ यस्तो पनि छ कि फेरि जस्तो आशंका चाहिँ मैले धेरैजनाको के पाउँछु भनेदेखि एकदम बढिरहेछ नि त बजार, करेक्सन खासै नआइकन बढिरहेछ। अब अहिलेको जुन स्पिड हेर्दाखेरि पनि, जुन भल्युम हेर्दाखेरि पनि, जुन किसिमको कारोबार भइरहेछ, अझै पनि बढ्ने हो कि अझै माथि जाने हो कि भन्ने पनि छ धेरैको आकलन। अनि यसरी हेर्दै गर्दाखेरि त यो बुलिस जुन यात्रा छ, ट्रेन्ड छ नि जुन, यो बुल नै छिटै सकिने हो कि यो होइन, त्यति लामो समय नबस्ने हो कि यो भन्ने पो छ त मान्छेहरूको धेरैको आशंका।
अब यस्तो हो, यहाँ एउटा फन्डामेन्टल हेरेर लगानी गर्नेहरूको पर्सपेक्टिभबाट भन्ने हो भने फन्डामेन्टलिस्टहरूले लगभग स्लो डाउन नै गर्छन्। नर्मल्ली हाम्रो जुन एउटा परम्परागत मूल्य मान्यता छ जुन इन्भेस्टमेन्टको कि मल्टिप्लायर 15 भन्दा माथि नजाऊ या बुक भ्यालुको 1.5 गुणाभन्दा माथि नजाऊ या कन्सिस्टेन्ट डिभिडेन्ड हिस्ट्री हेर या यो टाइपको त्यस्तो खालको लगानीकर्ताहरूको लागि एउटा गोल्डन बाइङको चाहिँ त्यसलाई पार गरेर बजार अगाडि बढिसकेको अवस्था चाहिँ हो।
हजुर। हजुर। हजुर।
अब फन्डामेन्टलिस्टहरूको पनि किन्ने अप्सन भनेको चाहिँ एउटा ग्रोथ स्टक हो भन्ने नाताले महँगो भए पनि किन्छु भन्ने एउटा।
हजुर।
अनि अर्को भनेको चाहिँ अब यही बजार बढ्दा पनि त सबै त यही रेटमा बढाएको छैन। अझ हाम्रो अहिलेको बजारमा त नन फन्डामेन्टल नै बढे, फन्डामेन्टल त बढेन भन्ने नै गुनासो छ नि त।
हो।
सो फन्डामेन्टली स्ट्रङ कम्पनीहरू केही वेटिङमा छन् कि भनेर खोजी नीति गऱ्यो भने केही भेटेलान् होइन।
भेटेला।
नत्र भने चाहिँ हाम्रो जुन अब भनौँ न यो फेरि अब काहीँ लेखेको कुरा त होइन, काहीँ कतै कुनै सरकारले प्रुभ त्यो राजपत्रमा प्रकाशित गरेको कुरा त होइन, तैपनि अब भनौँ न बेन्जामिन ग्रामले भनेको कुरा, वारेन बफेटले भनेको कुरा, विश्व बजारमा सफल लगानीकर्ताले भनेको कुरा चाहिँ हाम्रा लागि त्यो एउटा थ्योरी बन्दो रहेछ कि गाइडलाइन जस्तो।
हजुर।
त्यो मूल्य मान्यता अनुसार चाहिँ फन्डामेन्टलिस्टहरूको एउटा गोल्डन बाइङको जोन चाहिँ बजारले पार गर्यो जस्तो देखिन्छ। किनभने समग्र बजारको पी 50+ छ, ब्याङ्किङ अलिकति राम्रो छ राम्रो छ भन्ने थियो, त्यो पनि अहिले लगभग 20को अराउन्डमा पुगिसक्यो। त्योभन्दा बाहेक अरू त आरोपित नै हो कि नन फन्डामेन्टल, यो त बढ्दैन, यो त बढ्नुपर्ने नै होइन भन्ने नै होइन।
होइन।
भनेपछि अब ट्रेडरको एङ्गलबाट चाहिँ बुलिस बजार भने चाहिँ नर्मल्ली मान्छेहरूबाट भुल नभई बुल आउँदैन भन्छ कि, भुल हुनैपर्छ। जस्तै हामीले पी रेसियो 15भन्दा माथि नकिन भन्छ कि नर्मल्ली फन्डामेन्टलको मान्यता। अब त्यसो भयो भने त बुलै आएन नि त, कसैले किनेन भने त।
त्यही त।
पी 15भन्दा माथि गएर किन्नु भनेकै बुल हो, जुन भुल हो होइन। भनेपछि बुलमा धेरै भुल एक्सक्युज पनि हुन्छ फेरि, किनकि महँगोमा किन्दै नै फाइदा हुन्छ। त्यही भएर अब बुलले यदि यसरी लगातार बढिराख्दा बुलले के टप लाउन सक्छ भन्दाखेरि भोल्युम, अहिलेको भोल्युम भनेको लगभग 2016को चरम बुलको अनि के अरे 2000 चरम बियरको सरी लगभग हामीले चरम बुलमा आएको जुन 21मा आएको चरम बुलमा आएको भोल्युम थियो, त्यो अहिले लगभग पुरा भयो।
21। हजुर।
मार्केट क्यापको हिसाबले पनि पुरा भयो र भोल्युमको हिसाबले पनि पुरा भयो।
भयो भयो।
अब धेरैले चाहिँ सक्यो त होला, र म पनि यसमा चाहिँ एउटा म पनि अझै केही रिसर्चहरू गरिरहेको छु 2020सँग तुलना गरेर कि 2020मा सबैतिरबाट पैसा आएको, अब इम्पोर्टकर्ता सबै बजार ठप्प कोरोनाले गर्दा होइन, इम्पोर्ट गर्ने बिजनेसम्यानहरूको ठप्प, विद्यार्थीहरूको पैसा सेयरमा, कर्मचारीको पैसा सेयरमा, सर्वसाधारणको पनि पैसा सेयरमा, यति धेरै चारैतिरबाट आउँदा पनि लगभग चरम बुलमा त्यो पनि मार्केट क्याप 45 खर्ब अराउन्ड, भोल्युम त्यही 22 अर्ब अराउन्ड।
हो। हजुर।
अहिले एभ्रिथिङ सबै ठिक छ नि बाहिर त माहौल, अब भनौँ न बिजनेस सुचारू नै छ, त्यस्तो बिजनेसमा डिस्टर्बेन्सहरू भइराखेको छैन, लगभग सबै यथास्थितिमा चल्या देखिन्छ नि।
हो।
यस्तो अवस्थामा पनि बिगिनिङ फेजमै, बुलिसको बिगिनिङ फेजमै 25 अर्बको कारोबार, 27 अर्बको कारोबार भनेपछि अब यहाँबाट फर्दर मुभ कहाँ पुग्ला त, 50 अर्बको कारोबार डेली सम्भव होला नेपालको बजारमा भन्ने एउटा प्रश्न चिन्हले चाहिँ हजुरले भनेको कुरा शङ्का गर्न मिल्यो होइन, कि बुल चाँडै सकिने पो होइन भने।
त्यही त।
अब यसलाई फेरि हामीले बुलको प्रिडिक्सन गर्दाखेरि सबैभन्दा मेन त ट्रेन्ड हेर्ने चाहिँ हामीले टेक्निकल हेर्नेहरूले चाहिँ कहिलेसम्म बुल भन्दा जहिलेसम्म बियरिसको क्यारेक्टर बन्दैन तबसम्म बुल, त्यो एकदम धर्का कोरेर चाहिँ सजिलो छ क्या, सजिलो छ।
है।
अब फन्डामेन्टलिस्टहरूलाई गाह्रो छ।
हजुर।
पी हेरौँ, 1800मै बजार ओभर भ्यालुड थियो, तपाईँले कतिको नोटिस गर्नुभयो, एकाध ब्याङ्क बाहेक होइन।
हजुर हजुर
अब यता मार्केटमा चाहिँ अब हामीले जिडिपीको साइज हेरेर थोरै पूर्वानुमान गर्न सक्छौँ।
हजुर।
मेरो अनुमानमा अब अहिलेको रेटबाट बजार 30% जस्तोको स्पेस चाहिँ सजिलो बाँकी छ।
30% चाहिँ।
त्यो के को आधारमा भन्दाखेरि हाम्रो अहिले 45 खर्बको मार्केट क्याप, 60 खर्ब अराउन्डको जिडिपी, नर्मल्ली भनौँ न अब एउटा चाहिँ अहिले 30-40%को ग्रोथ भयो।
हजुर।
अब यो रेटबाट 30-40%को ग्रोथ हुँदा लगभग जिडिपीलाई एक्सिड गर्छ। त्यो भनेको चाहिँ एउटा हामी बाइङलाई चाहिँ अलिकति स्लो डाउन गर्नुपर्ने, बाइङमा चाहिँ स्टप लस गर्नुपर्ने भनेर चाहिँ त्यति बेला चाहिँ अनुमान गर्न सकिएला र त्यो कुरालाई भ्यालिडेसन चाहिँ टेक्निकलले देला, हामीले त्यसरी
हजुर। यो मार्केट क्यापको कुरा चाहिँ जस्तो तपाईँले उठाइहाल्नुभयो होइन, यहाँनिर त्यो समग्र जस्तो तपाईँको जुन कारोबारमै आउँदैन बजारमा नर्मल्ली, त्यस्ता खालका सेयरहरू पनि मार्केट क्यापमा इन्क्लुडेड छन् नि त होइन। भनेपछि त्यो मार्केट क्याप नै वैज्ञानिक छैन, मार्केट क्यापिटलाइजेसन जुन बजार पुँजीकरण हामीले जसरी निकालिरहेछौँ त्यो नै साइन्टिफिक छैन, किनकि जुन ट्रेडेबल छ, जुन कारोबारमा आउँछ, जुन फ्लोटेड किताहरू हो तिनीहरूलाई मात्र लिएर चाहिँ पुँजीकरण निकाल्नु पर्थ्यो भन्ने कुरा पनि छ नि त। यो चाहिँ के छ यस्तोमा?
फ्लोटेड मात्र त होइन, कित्ताको भ्यालुएसन चाहिँ अब त्यो हजुरले भनेको एउटा 5 देखि 6 खर्बको एउटा छ, त्यो चाहिँ नेप्सेबाट त्यो सस्पेन्डमा परिसकेका, त्यो अब कारोबार हुने चान्सेस पनि नभएका कि कतिपय कम्पनीको अस्तित्व पनि नरहेको, कतिपय अस्तित्वमा रहेको तर उनीहरू पहिलाकै स्वरूपमा नरहेको, प्रोडक्सन नगरिकन अब छ कार्यालयको एउटा बोर्डसम्म छ भन्ने हिसाबले छन्।
हजुर। हजुर।
तिनीहरूले लगभग 5-6 खर्बको चाहिँ अलिकति रङ डाटा चाहिँ हामीले पाएका छौँ होइन।
हजुर।
जस्तै कति म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको त्यो छ, अहिले ठ्याक्कै मैले यो लिस्ट ल्याएन, थियो मसँग त थियो त्यो पनि। अब अर्को मार्केट क्यापको गणना भनेको चाहिँ जस्तै प्रमोटरको रेट अलग हुन्छ, पब्लिकको रेट बढी हुन्छ नर्मल्ली।
हजुर। हो।
अब मार्केट क्याप हिसाब गर्दाखेरि चाहिँ एकमुष्ट गरेको हुन्छ होइन, त्यो कारोबार रियलमा कारोबार हुँदा र यतापट्टि चाहिँ मिलेन भन्ने कुरा हो।
हजुर।
तर त्यो चाहिँ मेरो विचारमा राष्ट्र ब्याङ्कको गाइडलाइनले मात्रै त्यो अलग अलग रेट भएको हो, ताकि प्रमोटर जिम्मेवार बनुन् भनेर त्यो रेट अलग गरे हो क्या।
हजुर।
नर्मली हाइड्रोको अथवा अरू म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको त अलग हुँदैन, उनीहरूको त्यो सेम हुन्छ।
हुँदैन।
अझ आवाज त यहाँ पनि उठाउन मिल्छ कि तिनीहरूको पनि रेट अलग गर्नु पर्यो, किनभने प्रमोटरहरूको फ्री एक्जिटले गर्दा सर्वसाधारणको लगानी जोखिममा पर्यो।
हजुर।
किनकि जो संस्थापक हो उनीहरूलाई नै विश्वास छैन भनेपछि त उनीहरूको फ्री एक्जिट अलिकति इजी एक्जिट चाहिँ त्यसलाई टाइट गर्नु पर्यो भन्ने कुरोमा चाहिँ जोड्न मिल्छ। अनि अब रियलमा कारोबार हुने हो भने अलिकति चाहिँ मिल्दैन, त्यो चाहिँ सही हो। तर अब हामी जनरल पब्लिकको कित्ता चाहिँ बढी हुने, प्रमोटरको कम हुने जस्तो चाहिँ त्यस्तो पनि हुनु हुँदैन चाहिँ जस्तो लाग्छ फेरि। अब यसमा अझै अन्तर्राष्ट्रिय बजारमा के प्र्याक्टिस छ होइन, त्यो बुझेर थाहा हुन्छ।
हजुर। अझ फर्दर त्यो विषयमा कुराकानी गर्न सकियो होइन।
हजुर हजुर हजुर
जे होस् अहिले जुन पुँजीकरण जसरी क्यालकुलेसन भइरहेछ मार्केट क्यापिटलाइजेसन, त्यो त्यति धेरै जस 100% साइन्टिफिक चाहिँ छैन भन्न चाहिँ सकियो।
त्यसमा चाहिँ छैन। हजुर हजुर
अब यहाँनिर जुन अघि नै प्रसङ्ग निस्क्यो नि, यति धेरै पैसा अहिले आइसक्यो होइन, जस्तो यो त तपाईँको एक किसिमले भन्नुपर्दा बजार बढ्न थाले कहिलेदेखि हो र?
एक महिना भयो।
एक महिना भयो होइन।
हजुर
एक महिनाको अवधिमा बजारमा तपाईँको 5 अर्ब 7 9 होइन 10 11 12 15 हुँदै 20 21 अब 25 27 त्यो खालको त्यति अर्बको कारोबार हुन थाल्यो। यत्रो पैसा यो अलिकति एउटा कुरा त कहाँबाट आइरहेछ भन्ने एउटा कुरा भयो। अर्को कुरा चाहिँ के यो पैसा अलिकति लामै समयको लागि आएको होला त, कि यो सर्ट टर्म स्पेकुलेसनको लागि मात्र आएको पैसा हो कि के हो त भन्ने कुरा के लाग्छ तपाईँलाई विषयमा?
स्पेकुलेसन त सेयर बजारमा हुन्छ नै, त्यसमा त ए यस्तो होइन होला, ए एकदम सबै चाहिँ लङ टर्मको लागि आएका होलान् भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर।
अनि अर्को कुरा त्यो अपेक्षा पनि हुँदैन। खास सेयर बजारमा टिपन टापन शैलीमै धेरै पैसा आउने हो, टिपन टापन पार्ने, त्यो तास खेल्दाखेरि जितेर भाग्नेहरू हुन्छ नि। अनि प्रायः हाम्रो लोकल रुल चाहिँ के हुन्छ भन्दा जितेर भाग्न नपाउने है भन्ने हुन्छ क्या सुरुमै, त्यस्तो हुन्छ होइन। भोल्युमको विषयमा चाहिँ मेरो विचारमा पोजिटिभली पोजिटिभ तान्छ कि, जस्तै सेयर बजारमा आउन नपर्ने पैसा आउँछ जब बजार बढ्छ। एउटा कुरा तपाईँ कतिको नोटिस गर्नुहुन्छ, यो अर्थतन्त्रमा मेन एउटा इकोनोमीमा एउटा प्रिन्सिपल छ कि डिमान्ड र सप्लाईको।
हजुर।
प्राइस घट्यो भने डिमान्ड बढ्नुपर्छ, नर्मल्ली इकोनोमिकको थ्योरीले त्यही भन्छ, र प्राइस बढ्यो भने डिमान्ड घट्नुपर्छ।
हो, घट्नुपर्छ।
तर हाम्रो सेयर बजारमा त्यसको उल्टो हुन्छ। त्यो हाम्रो अर्थतन्त्रको ऐना चाहिँ भनिन्छ, तर थ्योरी चाहिँ उल्टो हुन्छ क्या फेरि सेयर बजारको। किनभने जब बजार बढ्छ तब डिमान्ड बढ्छ क्या यहाँ, जब डिमान्ड बढ्ने हो, हुने नै त्यही हो।
प्राइस बढेपछि डिमान्ड बढ्छ। हो हो हो।
र जब प्राइस घट्छ तब सप्लाई बढ्न थाल्छ र बजारको गिरावटलाई झन् मद्दत हुन्छ, कम हुँदै जान्छ।
डिमान्ड कम हुँदै जान्छ, त्यही भएर त तपाईँको सप्लाईले ठोक्यो नि होइन।
हो, त्यो नै भएको हो। भनेपछि अर्थतन्त्रको प्रिन्सिपल नै यहाँ लागू हुँदैन, जबकि अर्थतन्त्रको ऐना भनिन्छ, तर थ्योरी चाहिँ उल्टो छ फेरि होइन।
हजुर।
एउटा कुरा थियो। अब के हुन्छ भन्दा बजार बढ्दै गएपछि बजारमा नआउन पर्ने पैसा आउँछ। सेयर बजार यस्तो ठाउँ हो कि पैसा चाहिए बेलामा यसले पैसा दिँदैन र पैसा चाहिए मान्छेलाई पनि दिँदैन भन्छ भन्न चाहिँ, त्यसमा चाहिँ अलिकति म असहमति नै राख्छु होइन।
हजुर।
अब पैसा हिजो मलाई कुनै ब्याङ्कको किस्ता तिर्नु पर्ने थियो, मलाई 1000 किता बेच्न पर्ने थियो मानौँ न फर इक्जाम्पल। आज बजार बढ्यो, मैले त 500 किता बेचे पुग्यो नि त, त म मेरो 500 किता त त्यहाँ मैले होल्ड गर्न सकेँ।
हजुर।
यो त सानो इक्जाम्पल भयो, हुनसक्छ 5 करोड किता हुनसक्छ होइन।
हजुर।
भनेपछि त त्यसले त डिमान्डलाई बढाउनमा, सप्लाई नियन्त्रण गर्नमा मद्दत गर्यो नि त। अनि बजार बढिराख्दाखेरि तपाईँ रिस्क लिन पनि सक्नुहुन्छ। 7 दिनपछि मैले कसैलाई तिर्न पर्ने पैसा थियो, अहिले म स्पेकुलेसन गर्न सक्छु कि
7 दिनसम्म त केही न केही कमाइला भन्ने हुन्छ नि त होइन।
बियरिसमा त्यो आँटै आउँदैन। र त्यो यदि तपाईँसँग पैसा छ भने पनि तपाईँ किन्न सक्नुहुन्न कि, तपाईँको लागि 7 दिनको स्पेस थियो र पनि, किनकि बजारमा तपाईँ अहिले किनेर घटिराखेको छ, आउँछ भन्ने तपाईँलाई लाग्दैन कि, तर अहिले लाग्छ क्या फेरि। त्यही भएर यो भोल्युम भनेको नआउनु पर्ने पैसा पनि अलिकति यो बेलामा चाहिँ आउँछ हेर्नु।
यो छ नि दाइ, तपाईँलाई पर्सनली चाहिँ होइन, कहिले सोच्नु भएको थियो यसरी कि मार्केट यसरी तपाईँको ब्याक टु ब्याक बढेर जाला होइन, करेक्सन खासै नआइकन अनि यत्रो ठुलो पैसा यति चाँडै आउला, सोच्नु चाहिँ के भएको थियो? मतलब जब त्यो बजार अलिकति मार्कअप फेजमा जान थाल्यो, जुन अलिकति एउटा क्यारेक्टर देखायो मार्केटले कि अब चाहिँ मार्केट एउटा बुलिस फेजमा जान सक्छ, त्यति बेला केही न केही त सोचाइ हुन्छ नि त।
होइन, मेरो यही बराबरको वृद्धिको चाहिँ अपेक्षा थिएन नै। त्यो अनेस्टली भन्नुपर्दा मलाई चाहिँ 2012को जस्तो बुल आउँछ जस्तो लागिरहेको थियो। मैले धेरै पटक यो कुरा भने पनि छु।
हजुर।
यसमा त्यो मेरो एनालिसिस चाहिँ अहिले ठ्याक्कै देख्न त देखियो, तर बजारले साइडवेजमा ज्यादा टाइम लियो अनि विस्फोट भयो सर भयो कि होइन।
लियो। है, साइडवेज लामो समय भयो।
2012को जस्तो अपेक्षा थियो मलाई चाहिँ, मतलब अब त्यो एकदम सफ्ट खालको बुल थियो क्या त्यति बेला।
त्यो भने कस्तो?
त्यति बेला चाहिँ किन्ने बेच्ने प्रशस्त टाइम दिँदै एकदम आरामदायी तरिकाले आएको थियो। अनि 2021को चाहिँ एकदम ब्लास्टिङ टाइपको थियो।
ब्लास्टिङै गयो त्यो। हो।
अनि अहिले चाहिँ 2020कै जस्तो चाहिँ आउँदैन, किनकि कम्पनी यति धेरै लिस्टेड छन्, लगानीकर्ता त्यही अनुसार भित्रिया छैनन्, त्यही अनुसारको सबैतिरबाट पैसा केन्द्रित हुने माहौल पनि छैन भन्ने चाहिँ मेरो अनुमान थियो। त्यो अनुमान 2 वर्षसम्म साइडवेजमा लगभग देखिन्थ्यो पनि, तर पछि के भयो भन्दाखेरि अहिले त मलाई बढ्छ जस्तो चाहिँ लागेकै हो, किनकि शक्ति सञ्चय त बजारले भयङ्कर गरिराखेकै थियो, किनभने बजार 1800मा त्यत्तिकै पटक पटक थामिँदैन नि। त्यो अलिकति संस्थागत लगानीकर्ताको इन्ट्री बिना अथवा सेलरहरू नसकिएसम्म, सेलर सकिने भनेको कित्ता सकिने होइन नि त, त्यो कित्ताहरू त दुई चारजना व्यक्तिकोमा त्यो सेन्टर्ड हुँदै जाने हो नि त। किनकि हामी चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सेलर सकिए, त्यो सेलर भन्ने नम्बर अफ सेलर सकिने हो क्या, तर कित्ता त उति त हो बजारमा होइन, अझ बढ्ने हो कित्ता त, घट्ने होइन।
हजुर। त्यही त।
त्यो शक्ति सञ्चय चाहिँ बजारमा प्रष्ट भइसकेको थियो। र मैले चाहिँ यो मौद्रिक नीतिको कुरा अगाडि नै अनि विष्णु पौडेल अर्थमन्त्री हुने कुरा, सत्ता गठबन्धनको कुरा अगाडि नै जब मन्थली टाइम फ्रेममा एउटा हायर लो बनेको थियो, विस्फोट चाहिँ हुनेवाला छ भन्ने चाहिँ मैले त्यो पूर्वानुमान चाहिँ गरिरहेको थिएँ।
हजुर।
तर यही शैली यही भोल्युम बराबरको चाहिँ त्यो मेरो अनपेक्षित नै हो।
अनपेक्षित हो है।
हजुर।
त्यही त, अब जस्तो यो जुन पैसा चाहिँ यति धेरै पैसा चाहिँ कहाँबाट आइरहेको जस्तो लाग्छ तपाईँलाई?
अब एक त त्यही नर्मल्ली नआउनु पर्ने पैसा पनि कम्फर्टेबल तरिकाले आयो एउटा हो त्यो। अनि अर्को चाहिँ संस्थागत लगानीकर्ताहरूको क्याप खुलेपछि भन्दा पनि त्योभन्दा अगाडिदेखि नै भोल्युम चाहिँ देखिया हो क्या। फेरि मौद्रिक नीतिलाई कारण दिउँ, त्यो लोन रिलिज हुनु अगाडि नै भोल्युम आएको थियो।
आइरहेको थियो त। आएको थियो।
मेरो विचारमा फ्युचरिस्टिक भएर नै लगानीकर्ताहरूले जग्गा किन्न राखेको पैसा या भनौँ बिजनेसको माहौल पनि त्यस्तै छ, अलि चुनौतीपूर्ण नै छ। इभन कम्पनीको प्रमोटरहरूले त आजकल मेन बिजनेस त्यो कम्पनी खोलेर छैन कि लिस्टिङ गराएर छ भन्ने छ होइन।
लिस्टिङ गराएर।
मेरो विचारमा त्यस्तो तरिकाले पैसा आयो।
हो।
अनि अहिले ब्ल्याक मनीलाई अलि आरोप लागेको छ होइन। म त्यो 100% होइन भन्न सक्दिनँ, कहीँ न कहीँबाट त्यो फेरि हामीले ब्ल्याक मनी भनेर त्यो ठ्याक्कै त्यो च्यानल यसै गरी यसै गरी आउने भन्ने हुँदैन। त्यसको अहिले त अब टेक्नोलोजीको जमाना छ, धेरैतिरबाट फिल्टर फिल्टर हुँदै त्यो लेयरीकरण हुँदै यहाँ आउँदा व्हाइट भएकै जसरी आउँछ, व्हाइट नै जसरी।
हजुर।
तर मेरो विचारमा त्यस्तो मनीहरू पनि कहीँबाट आयो कि होइन। जस्तै अब विदेशतिर धेरै कम्पनीहरू हुन्छ जसले चाहिँ नेपालमा लगानी गर्छ, यहाँ त्यो तरिका पनि हुनसक्छ, नहोला चाहिँ म भन्न सक्दिनँ।
हजुर।
किनकि मार्केटमा हामी त अब साधारण ट्रेडर र इन्भेस्टर हो, साधारण बजारमा देखिएको कुरा बोल्ने मान्छे हो। यो विषयमा म त्यति धेरै डेप्थमा ए यो तरिकाले ब्ल्याक मनी यसरी आयो भनेर चाहिँ मसँग लजिक छैन। तर जसरी त्यो एकदम विस्फोटक तरिकाले आयो, अलिकति शङ्का गर्ने स्पेस चाहिँ छ।
यो हाम्रो जस्तो पोलिसी मेकरहरूको, सांसदहरूको पनि अब एक हिसाबले चाहिँ टाउको दुखाइकै विषय जस्तो बनिसकेको छ।
हजुर हजुर।
जस्तो पूर्व अर्थमन्त्रीहरू बोल्न थाले, त्यसपछि अब सांसदहरू बोल्न थाले, संसदमै पनि बोल्न थाले, समितिहरूमा बोल्न थालेका छन् होइन। अब यसरी चाहिँ यो पोलिसी मेकरहरूको यो चाहिँ तपाईँको राजनीतिक नेतृत्व भनौँ न, त्यो तहमा चाहिँ यो खालको चर्चा परिचर्चा हुन थालिसकेपछि यो छिट्टै नियामकहरूले कस्ने खालको चाहिँ यो सङ्केत त होइन यो, के भन्नुहुन्छ यसलाई?
अहिले अब सेयर बजारको बारेमा बोलेन भने सोसाइटीमै नपर्ने जस्तो भयो कि। अनि राजनीतिक मुद्दामा पनि अब के को बारेमा बोल्ने, अब यहाँ दुईटा राजनीतिकरण भएको छ कि, एउटा सायद विष्णु पौडेलमै सबै क्रेडिट गयो भनेर प्रतिपक्षलाई अलिकति टाउको दुख्या चाहिँ हो नै, हो नै, त्यो देखिन्छ नै।
अलि धेरै नै दुख्यो क्या होइन?
र विष्णु पौडेलले एकोहोरो लिने भन्ने कुरा पनि त्यो अब हुन त सत्तापक्षले इभन कति साना साना कुरालाई त आफ्नो तरिकामा लान खोज्छ भने अझ यो त प्रष्ट देखिया कुरा त्यो अब लिन्छ नै होइन, लिन्छ नै।
त्यही त। हजुर।
लगानीकर्ताको एङ्गलबाट चाहिँ कस्तो हो भन्दाखेरि बजारमा हामीले अब संसदमा कुरा उठ्नु अनि त्यसपछि यो विषय चारैतिर हुनु भनेको यसको सकारात्मक पक्ष पनि छ र नकारात्मक पनि छ। अलिकति स्वार्थ अनुकूल, अलिकति मैले सेयर बजारमा यो बोलिनँ भने त चर्चाको कुरै काहीँ म त अब काहीँ मिडियाले पनि केही मेरो सुन्दैन, गुमनाम हुन्छु होइन।
गुमनाम हुन्छु होइन?
अब गुमनाम हुनुभन्दा बरु बदनाम हुनु बेस भन्छन् होइन। अलिकति सेयर बजारमा बोल्यो भने म चर्चाको शिखरमा हुन्छु टाइपको, अझ विरोध गरिदियो भने बढी चर्चा हुने नि त। त्यो भएपछि एउटा कुरा हामीले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि हेर्नु, कसैले सेयर बजार जस्तो घटेको बेलामा किन्नुपर्छ भन्दा त्यो त्यति धेरै चर्चाको विषय हुँदैन, तर बढेको बेलामा किन्नु हुँदैन, अब बजार बढिसक्यो घट्नुपर्छ, बजार धेरै बढ्यो भन्दा चाहिँ ज्यादा त्यो नेगेटिभिटीतिर जान्छ। यो कुरा तपाईँले नोटिस गर्नुहुन्छ नि।
बिल्कुल।
जस्तो तपाईँले पनि बजार बढ्छ भन्दाखेरि अलिकति एप्रिसिएट आउने खालको, अनि बजार घट्छ भन्दा अलिकति यो त बजार घटाउन लागेको रहेछ यताउताको।
हो। प्रायोजित होइन यताउता।
मेरो बुझाइ चाहिँ कसैले बजार घट्छ भन्यो या घट्ने प्रिडिक्सन गर्यो भन्दैमा त्यो घृणाकै पात्र हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने बजारको ट्रेन्ड दुइटै, मलाई के लाग्छ भन्दा बुलिस हुनु पनि राम्रो हो, बियरिस हुनु पनि राम्रै हो, त्यो आफ्नो कुरा हो होइन। किनभने दुइटैमा फाइदाको स्पेस छ, पर्याप्त छ।
हजुर।
पिग हुनु भएन भन्छ क्या, पिग हुन्छ क्या बिचमा एउटा सेयर बजारमा बुल र बियर पछि पिग भनेको चाहिँ बुलिसमा किनेर फस्ने, बियरिसमा चाहिँ यता चरम बियरिसमा चाहिँ बेचेर फस्ने, त्यस्तोलाई चाहिँ पिग भन्छ।
पिग। पिग।
हाम्रो पिग चाहिँ हुनु भएन। अनि यो अहिले जुन संसदमा उठेका कुराहरू, यी कुराहरूले चाहिँ डेफिनेटली पोलिसी लेभलमा अलिकति बढी चर्चा हुन्छ। ए यो यसै पनि अनुत्पादक क्षेत्र भनेर ट्याग लागेको छ, वास्तवमा अनुत्पादक त होइन, हाम्रै पैसाले डुब्न आँटेका कम्पनी जोगिया छन्।
हो नि।
अब यो विषयमा मैले एउटा डाटा खोज्यो भने अर्को उसमा गरौँला। हामीले जुन एउटा फ्लोटेड सेयर छ नि, कति रकमको छ, फ्लोटेड मार्केट क्याप जति छ नि, आइपिओबाट जति कम्पनीहरूले पैसा उठाए नि, तिनीहरूबाट कति जति रोजगारी सिर्जना भएको होला, धेरै नै भएको होला।
हजुर। अभियसली।
अलमोस्ट 300-400वटा कम्पनी चलिरहेछन् होइन। अझ अहिले त फेसनै छ कि डुब्न आँट्यो कि आइपिओ ल्याउने, र डुब्न आँटेको कम्पनी जनताको पैसाले रेस्क्यु हुन्छ भने, त्यहाँ रोजगारीहरू केही चलिरहेछ भने त्यो त अर्थतन्त्रको कन्ट्रिब्युसन हो, जनताको बिजनेसमा सहभागिता हो।
हो। त्यही त।
अब आइपिओ भरेपछि त त्यो प्रोपर्टी हुने भयो नि त।
हो नि।
प्रोपर्टी भएपछि प्रोपर्टी बाइसेल गर्ने एउटा स्पेस त चाहियो, ठाउँ त चाहियो नि त।
चाहियो।
यस्तो संसारमा कुनै पनि प्रोपर्टी हुँदैन जो बाइसेल गर्न नमिलोस्। भनेपछि सेकेन्डरी मार्केट अनिवार्य चाहियो नि।
चाहियो।
प्राइमरी त अर्थतन्त्रको लागि चाहियो, ल माने सेकेन्डरी मार्केट र अर्थतन्त्र बिचमा लुज सम्बन्ध हुन्छ, तर प्राइमरी मार्केटमा जो हामीले किताबन गर्छौँ त्यो बेच्ने स्पेस चाहिएन कि किन किन्ने भनेपछि सेकेन्डरी मार्केट यो हिसाबले अनुत्पादक पनि होइन र यो अपरिहार्य नै हो।
यदि स्पेस भएन भने कसले किन्छ त प्राइमरी मार्केटमा? हजुर।
फेरि यो कुरा मेरो विचारमा 99% जस्तोले नै पोलिसी मेकरले यो कुरा बुझ्या हुँदैनन्, किनभने ए घरै बसेर कमाए, धर्का तानेर कमाए होइन,
हो, भित्ता हेरेर कमाए।
तर त्यो कमाउनुको पछाडि कति धेरै चाहिँ त्यो एउटा रिस्क ल्या हुन्छ, कस्ता कमजोर कम्पनीमा लगानी गरेर त्यो कम्पनी सर्भाइभ गराएको हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ जस्तो लाग्छ। अनि म अलि जिम्मेवार ठाउँमा बोलिरहेको छु, तपाईँ हामी को हो र? एउटा अझ होइन, एउटा बजारमा देखेको कुरा बोल्ने मान्छे हो होइन।
त्यही त।
अब संसदमा बोल्दा म जिम्मेवार ठाउँमा बोलिराख्दाखेरि मेरो बोलीको इम्प्याक्ट के हुन्छ त? अब तपाईँ हामीले त कति कुरा विचार गर्नुपर्छ, विचार गर्छौँ, ए मैले यस्तो बोल्दा के हुने होला भनेर भने जिम्मेवार ठाउँमा बोल्दाखेरि चाहिँ मेरो बोलीको इम्प्याक्ट के पर्न सक्ला भन्ने चाहिँ बुझ्नु चाहिँ पर्छ।
हो नि, बिल्कुल। ख्याल गर्नुपर्छ त्यो यस्तो कुराहरू।
हजुर पर्छ। यो सेन्सिटिभ ठाउँ हो सेयर बजार भनेको। यो चाहिँ एकदम स्पिडमा गएको बेलामा अलिकति मात्रै ब्रेक लगायो भने पनि त्यो ब्रेक लाउँदा धेरै ध्यान दिनुपर्छ भन्ने जस्तै हो कि। तर यो त्यहाँ कतिको पोर्टफोलियो खरानी हुन्छ, कतिको चाहिँ समस्या हुन्छ, अथवा घट्दा पनि बजार बढाउन पनि कसैको भूमिका हुनु हुँदैन। म त जस्तै प्रधानमन्त्रीले कहिलेकाहीँ ल यो एकदम हामी हुन्जेल ढुक्क भएर लगानी गर्नुहोस्, यस्तो पनि यो पनि इन्करेजमेन्ट पनि राम्रो होइन। बजार घटाउने तत्त्व राम्रो होइन भनेर चाहिँ ज्यादा चर्चा हुन्छ, होइन बढाउनुपर्छ है यो त बढेको राम्रो राम्रो भनिराख्नु पनि राम्रो होइन।
हजुर।
जसले बढाउनलाई इन्करेज गर्छ घटाउन पनि त इन्करेज गर्छ, अनि बढाउँदा चाहिँ राम्रो भन्ने अनि घटाउँदा चाहिँ नराम्रो भन्न पाइन्छ?
त्यही त।
त्यो त स्वार्थको कुरा के हो भन्दा बजारमा हेर्नु, बढ्नु लङ पोजिसन होल्डरले बढोस् भन्ने चाहन्छ, उसको त्यो स्वार्थ हो। त मैले बेचेको छु भने मैले घटोस् भन्ने चाहन्छु, त्यो मेरो स्वार्थ हो। भनेपछि एउटाको स्वार्थ राम्रो अर्कोको स्वार्थ नराम्रो भन्न पाइन्छ?
त्यही त।
पाइँदैन। त्यही भएर बुलिस र बियरिसको रेस्पेक्ट गर्नुपर्छ भन्ने रिजन पनि यही हो मैले फेरि। अनि बजारमा पनि यो बढाउनुपर्छ, बढाउने भूमिका खेल्ने, म चाहिँ बजार बढ्छ है यसले भनेर भन्नु जे भने पनि त्यो चाहिँ सही हो भन्ने चाहिँ त्यो लाइनमा चाहिँ हुन्न। जस्तै ल ब्ल्याक मनीको कुरा आयो अघि नै होइन, एउटा इमेजिन गर्नुहोस् त, हामी यो सेयर बजारको ब्ल्याक मनी हो कि व्हाइट मनी एक एक छानबिन हुन्छ, एक एक कडा कारबाही हुन्छ भनेर अहिले धितोपत्र बोर्डले एउटा सर्कुलेसन ल्यायो भने बजार के होला त हजुरको केसमा?
हजुर। त्यही त, अभियसली त्यसले त नेगेटिभ इम्प्याक्ट पारिहाल्छ नि बजारमा।
त्यो राम्रो कि नराम्रो त्यो काम चाहिँ,
होइन, त्यो अब एक हिसाबले छानबिन गर्ने काम त राम्रो हो फेरि।
राम्रो भनेपछि अब कसरी बुझ्नु पऱ्यो भन्दा कतिपय कुराहरू राम्रो कामको इम्प्याक्ट बजारमा नराम्रो पर्छ, कहिलेकाहीँ नराम्रो पर्छ, त्यसलाई पनि रेस्पेक्ट नै गर्नुपर्छ भन्न खोजेँ मैले चाहिँ होइन। कहिलेकाहीँ फेरि नराम्रो कामको इम्प्याक्ट बजारमा, हाम्रो सोसाइटी कस्तो भइसक्यो भन्दा त्यो धेरै रक्सी खाएको मान्छे चाहिँ ज्यादा रक्सी नखाँदाखेरि चाहिँ रक्सी अरू नर्मल्ली रक्सी खाएको जस्तो बन्छ। जस्तै म धेरै रक्सी खान्छु भने मैले रक्सी खान पाइनँ भने मेरो हात काम्ने, चिडचिडाउने हुन्छ क्या। अनि त्यसलाई दुई गिलास टक्क खुवाइदिएपछि अनि बल्ल राम्रो बोल्ने, बल्ल आउँछ।
नर्मल अवस्थामा बल्ल आउँछ।
हाम्रो समाज झन्डै झन्डै त्यस्तो अवस्थामा पुगिसकेको छ। यो कस्तो विकृतिहरूलाई यति संस्थागत भइसक्यो कि विकृति नै अब हाम्रो लागि प्यारो हुने भइसक्यो होइन। त्यो विकृतिमै रमाउने बानी भइसक्यो। त्यो विकृति यदि त्यहाँबाट हटाउने हो भने त्यहाँ धेरैजनालाई असर पर्छ, किनकि धेरैजना त्यो विकृतिबाट बेनिफिट लिइरहेको हुन्छ र त्यसको चाहिँ अनि त्यो हाम्रो यो समाज सोसाइटीको पनि रोग हो, यो अर्थतन्त्रको पनि रोग हो क्या अहिले।
बजारको कुरामा जाँदाखेरि चाहिँ जस्तो अब तपाईँले अघि नै भन्नुभयो, स्पेस चाहिँ यदि मार्केट क्याप र जिडिपीलाई नै यदि आधार मान्ने हो भने अझै पनि 30%को स्पेस यो ठाउँबाट छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
हाम्रो मार्केटहरू त जस्तो हाम्रो इन्डेक्स त होइन, योभन्दा पहिलाका बुलिस साइकलहरूमा त 500% होइन, लास्ट टाइम पनि मलाई लाग्छ 180-190% त यो बजार 1100देखि 3200 पुग्दा पनि बढ्यो होइन।
हजुर हजुर बढ्यो, हजुर हो।
अहिले हेर्ने भनेदेखि जुन लो पोइन्ट छ त्यो भनेको तपाईँको 1807, त्यहाँदेखि अहिलेसम्म आउँदा अलमोस्ट त्यस्तै 61-62% जम्मा 65%ले मात्रै बढेको छ।
हजुर।
अब यसमा यदि 30% मात्रै स्पेस बाँकी हुने हो भने त त्यो धेरै रहेन।
अब कुनै स्टकहरू 100% बढ्न बाँकी होलान्, कुनै अब लगभग टप लाग्या होलान्, त्यो हरेक स्टकको आफ्नो आफ्नो पर्फर्मेन्स हुन्छ अबका दिनमा होइन।
हजुर।
जस्तै नेप्से बियरिसमै हुँदै होटेलले दुई चरणको बुल दिइसक्यो, एक चरणको बुल दियो अनि होटेल सुस्तायो, अरूलाई लिफ्ट गरायो त्यहाँको पैसाले, फेरि अहिले होटेलले अर्को चरणको बुल सुरु गर्यो भनेपछि अब त्यो चाहिँ टेक्निकल्ली नै हेर्नुपर्छ, कुनमा चाहिँ अलिकति ज्यादा रिलेटिभ हेर्ने त हो नि हामीले, नेप्सेको यति वृद्धि, फलानुको यति वृद्धि, उसको अर्कोको चाहिँ यति कम।
हो। हजुर।
अबको हाम्रो यसको थ्योरी के हो भन्दा बढिसकेको सेक्टरबाट बढ्न बाँकीमा पैसा जाने हो कि नर्मल्ली भएकै त्यही हो।
हजुर।
कमर्सियल ब्याङ्क बढेकै थिएन, अहिले होटेल सुस्तायो, ब्याङ्क लिफ्ट हुने आयो, फेरि ब्याङ्कको पैसा यता इन्सुरेन्समा गयो, यस्तै यस्तै हुन्छ। कतिपय स्टक डबल होलान् अब अझै अहिलेको रेटबाट, कतिपय 10-20% मात्रै पनि बढ्लान्, त्यो चाहिँ स्टक हेरेर हुन्छ।
हजुर।
अनि ठ्याक्कै जिडिपीको साइज भनेको त्यो कुनै बोर्डर लाइन स्केल कोरेर काहीँ त्यो राख्ने कुरा होइन, त्यो भनेको एउटा होइन वारेन बफेटले भनेपछि त्यो संसारभरि नियम भयो भन्ने कुरा हो। वारेन बफेटले भनेको कुन चाहिँ पुरा भएको छ र पी 15 नेप्सेकै पी चाहिँ अब 50 पुगिसक्यो होइन।
त्यही त हो,
त्यही भएर त्यो एउटा अनुमान हो, टेक्निकल्ली यसको सोल्युसन निकाल्ने हो कि अनुमान होइन कि अनुमान भनेको अर्कै कुरा हो, टेक्निकल एनालिसिस चाहिँ अर्कै कुरा हो कि टेक्निकल एनालिसिसबाट बुल भनेको के हो भन्दा जहिलेसम्म बियरिस आउँदैन तबसम्म बुल हो।
टेक्निकली निकाल्नु पर्यो।
त्यो न्युटनको चाल सम्बन्धी पहिलो नियम हो कि यो।
हजुर।
कुनै पनि वस्तुको गति समान तरिकाले अगाडि बढिरहेको छ जबसम्म एक्सटर्नल फोर्सको प्रयोग हुँदैन। अब यो एक्सटर्नल फोर्सको कहिले प्रयोग हुन्छ? जहिले प्रयोग हुन्छ प्राइसमा देखिएला नि त।
सपोर्ट ब्रेक होलान्, बढ्छ भन्ने ठाउँबाट नबढ्लान्, होइन? त्यही त हो नि।
हाई एक्सपेक्टेसन भएको ठाउँबाट अब यहाँबाट त बढेर माथि जान्छ।
हजुर हजुर
एमसिसी आयो, अब हाइड्रो 1000 भन्दा तल कुनै पाइँदैन, तर हाइड्रो घट्यो। ए दुईवटा चुनाव बाँकी छ, त्यो चुनाव आएको चुनावी वर्षमा बजार कहिल्यै घटेको छैन, 2983, 2260बाट 2983 पुगेर त्योभन्दा माथि जानै सकेन होइन, किनकि एकदम पोजिटिभ माहौल थियो नि त।
रिट्रेस भयो, सकेन। हो,
तपाईँको कुरा मैले यो हिसाबले यसलाई जोडेँ।
त्यो
अब अहिले हेर्दै गर्दाखेरि चाहिँ जस्तो किन्नु पऱ्यो भने होइन, किन्नु पऱ्यो भनेदेखि चाहिँ यो चाहिँ भ्यालुको जोनमा छ है, यो सेक्टरहरू चाहिँ किन्दा हुन्छ अहिले पनि मजाले। तपाईँले भन्नुभयो नि अहिले 100%को, त्यस्तो 100% आउने खालको स्टक चाहिँ कुन देख्नु भएको छ त्यस्तो सेक्टर चाहिँ?
अब यस्तो छ, यो विगतको बुलको प्राइससँग तुलना गर्ने सबैभन्दा कमन मेथड भयो यसको, होइन?
सेक्टर।
हिजोको बुलमा यो यति पुगेको थियो, पक्कै पनि त्यसको नजिक पुग्ला या त्यो बराबर पुग्ला भन्ने हिसाबले हो भने कमर्सियल ब्याङ्ककै स्पेस छ अझै पनि लगभग, होइन?
हजुर।
अनि इन्सुरेन्सको छ।
हजुर।
मलाई फेरि विगतको बुलभन्दा के कुनै स्टक माथि नै जान सक्दैन भन्ने कुनै नियम छ र? केही नियम छैन। बजार हो, त्यो बजारको ट्रेन्डले साथ दिएपछि त, त्यो हावाहुरीले साथ दिएपछि त्यो चङ्गा जहाँ पनि हुन सक्छ।
जति पनि हाइड्रो उड्न सक्यो होइन।
हजुर, होइन। अब मलाई मेरो विचारमा है, अब बढिसकेको सेक्टर भन्नाले अभियसली होटेलको नाम आउँछ, फाइनेन्सको नाम आउँछ।
हजुर।
कुनै न कुनै चरणमा पुगेपछि तिनीहरू स्लो डाउन भएर त्यसको पैसा अरू बढ्न नसकेकोतिर सिफ्ट होलान्। अब युनिलिभर 1.5 लाख पुग्ला, अहिले 55 40 55 कति पुग्यो, त्यति नपुग्ला, होइन?
हजुर।
किनकि सबै कुरा प्राइसले डिस्काउन्ट गर्छ कि चरम बेरिस हुँदैखेरि बुल दिएको हो नि त युनिलिभरले, त चरम बुलमा स्लो डाउन होला, होइन?
त्यही त। हजुर।
लगभग त्यो अनुमान यसको हिसाबले चाहिँ स्पेस मेरो विचारमा 4500, मार्केट क्याप 60 खर्ब प्लस भएपछि लगभग इन्डेक्स 4500 मोटामोटी होला।
हजुर।
त्यो बेलामा अहिले हामी कति 25 3000को निकट छौँ भनेपछि अब 10 20 30%, 30-40%को स्पेस चाहिँ इजिली बाँकी छ।
छौँ। हजुर।
त्यसपछि चाहिँ के हुन्छ, हामी ओहो कुन चाहिँ गिरावटले बियरिस ल्याउँछ, कुन चाहिँ गिरावटले बियरिस ल्याउँछ भनेर अलर्ट हुनुपर्छ।
त्यो बेलामा चाहिँ।
त्यो बेलामा अब मैले अहिले ठ्याक्कै भन्दा ल 4000 अहिले हामीले अनुमान गऱ्यौँ, ए फेरि बसन्त र रामहरिबाट 4000 भनेको थिएँ, 4000 त कुर्ने भनेर 3900बाट बेरिस आयो भने के हेर्ने, होइन? अब होइन 4000 कट्यो 4100 पुग्यो, ए तिनीहरूले भने मिलेन छ, अब यो त 5000 होला, तर 4200बाट बेरिस आउनु पनि त सक्छ।
त्यही त।
भनेपछि यो कुरो अहिले इन्डेक्समा कण्ठ गरेर हुँदैन कि। इन्डेक्समा किन कण्ठ गरेर हुँदैन भने मैले भने नि जहिलेसम्म बियरिसको क्यारेक्टर दिँदैन तबसम्म बुल हो।
देखिँदैन।
त्यो 3500 हुन्छ कि 4500 हुन्छ हामीले त्यो अनुमान गर्नै सक्दैनौँ, त्यो त्यति बेलै थाहा हुन्छ कि। त्यो बजारले जब सप्लाईलाई ज्यादातर प्रशय दिन थाल्छ, यसो टेक्निकल्ली देखिन्छ, टिएमएसमा बार्गेनिङ हेर्दैखेरि देखिन्छ, होइन?
है।
ब्याङ्कहरूतिर यसो लोन, हजुर लोन चाहियो, उनीहरूले गरेको रेस्पोन्सको आधारमा थाहा हुन्छ, होइन? मार्जिन लेन्डिङको अवस्था के छ, बजेट सकियो मार्जिन लेन्डिङको, है इन्फर्मेसन पाइन्छ, सकिसक्या भए बजार अब त्यति स्पेस नहोला भन्न सकियो।
हजुर।
हामीले कोसिस नगरेर हो, फन्डामेन्टलको तरिका नि छ, टेक्निकलको तरिका नि छ। त्यो बियरिस मार्केट को कसरी निमन्त्रणा हुन्छ टेक्निकल चार्टमा भन्ने कुरा चाहिँ।
त्यो चाहिँ त्यो हेर्नु पर्यो। थोरै तपाईँले चाहिँ जस्तो अलिकति त्यो अवस्था है, जो साथीहरूले चाहिँ हेर्दै हुनुहुन्छ उहाँहरूलाई एउटा गाइडलाइन पनि होस्, यस्तो अवस्था कि अब चाहिँ म बजारबाट निस्किनुपर्छ, त्यस्तो खालको तपाईँको कस्तो माहौल हुन्छ त्यो बेलामा, कस्तो खालको क्यारेक्टर देखिन्छ मार्केटमा?
हजुर, एकदम सिम्पल। बजार घट्दा पनि बाई आइराखेको छैन भने टेक्निकल भनेको अरू केही होइन कि सेलर र बायरको बाध्यताको अध्ययन हो।
हजुर। हजुर।
हेर्नु, बायरको चाहनाले कहिले पनि बुलिस आउँदैन, बायरको बाध्यताले बुलिस आउँछ।
हजुर।
बायरको बाध्यता भने के भन्दा बायरको प्राइमरी नेचर या नेचुरल फर्म के हो भन्दा सस्तोमा किन्ने हो खोज्छ।
सस्तोमा किन्न खोज्छ उसले।
अहिले किन महँगोमा किनिरहेछन्?
किनकि सस्तोमा बेच्ने मान्छे छैन।
छैन, उनीहरूलाई बाध्यता छ माथि जानु।
हो।
जुन दिन तपाईँ टेक्निकल्ली सेलरको बाध्यता अब्जर्भ गर्ने क्यापासिटी बिल्डअप गर्न सक्नुहुन्छ त्यति बेला तपाईँ लगभग सक्नुहुन्छ। सेलरको बाध्यता भनेको के भन्दा सेलरको प्राइमरी फर्म, ओरिजिनल फर्म चाहिँ महँगोमा बेच्नु हो, खोज्नु हो।
बेच्न खोज्नु हो। हजुर।
तर उनीहरूले सस्तोमै बेच्छन् तब न लोवर हाईको फर्मेसन हुन्छ। लोवर हाईको कोही हुँदैनन्।
किनकि महँगोमा गएर किनिदिने कोही हुँदैन।
जति घट्दा पनि यदि बाई आइराखेको छैन, अब यो चाहिँ हाम्रो साइकोलोजिकल भाषा भयो। हाम्रो टिएमएसको भाषामा सेलरहरूले चाहिँ बायरको रेट स्वीकार गरिदिन्छन् त्यति बेला। अब हामीले ठ्याक्कै टेक्निकल भाषामा भन्नुपर्दा त्यसलाई चाहिँ लोवर लो फर्मेसन भन्छ कि। एउटै हो कुरा, लोवर लो फर्मेसन भने पनि एउटै हो, सेलरहरूको बाध्यता भने पनि एउटै हो, अनि सेलरहरूले बायरको रेट स्वीकार गरे भन्नेको कुरा पनि एउटै हो कि।
हजुर।
टेक्निकल चाहिँ अलिक टेक्निकल वर्ड युज हुन्छ र मात्रै हो।
हजुर।
यो चाहिँ उयो त्यो के अरे त्यो थ्री इडियट फिल्ममा आमिर खान र त्यो अर्को मेसिनको परिभाषा थियो नि, त्यस्तै हो यो पनि होइन। आमिर खानको अप डाउन अप डाउनवाला परिभाषा होइन।
अपनाउनु होला, उसको पुरा रटेको बुकको परिभाषा थियो।
त्यो हामीले higher high higher low, change of character, break of structure, smart money यताउताका कुरा चाहिँ त्यो चतुरवाला परिभाषा, त्यो टपरवाला परिभाषा हो।
हो।
सेलरको बाध्यता तपाईँले कुनै पनि तरिकाले त्यो चार्टमा अब्जर्भ गर्नुहुन्छ भने त्यो चाहिँ गिरावटको सङ्केत हो। त्यत्तिकै सेलरहरूले सस्तोमा बेच्छन् र बायरको अभाव नभई बेच्दैनन् नि, तब न लोवर हाई बन्छ, लोवर लो बन्छ।
बेच्दैनन्। हजुर।
यो अब डेलीमा हेर्ने कि विकलीमा हेर्ने कि मन्थली हेर्ने, बियरिसकै कुरा गर्न मन्थलीमा चाहिन्छ, मन्थलीमा चाहिन्छ।
मन्थलीमा हुनु पर्यो। बुलिस हुन पनि मन्थलीमा हुनु पर्यो, बेरिस हुन पनि मन्थलीमा हुनु पर्यो। यो यति कुरा जस्तो तपाईँले
अझ मन्थली ढिलो जस्तो लाग्छ भने 2 विक्ससम्म पनि हेर्न सक्नुहुन्छ।
2 विक्ससम्म हेर्न सकियो।
कसैलाई मन्थलीमै प्याटर्न बन्नु भनेको त महिनौको कारोबार हुनुपर्छ।
हो,
त्यतिन्जेलसम्म ठाडै गिरावट भयो भने त बेच्ने टाइम घर किन छ, ठाडै त गिरावट हुँदैन नर्मल्ली, त्यस्तो हो।
त्यही त। सो यो धेरै कुरा गऱ्यौँ हामीले यो विषयमा होइन, जस्तो मार्केटको सिनारीको विषयमा, अनि त्यसपछि अब कुन बेलासम्म चाहिँ जे होस् ढुक्क भएर बस्न सकियो भन्ने विषयमा कुरा गऱ्यौँ। एउटा अर्को प्रसङ्ग उठिरहेको छ कि अहिले चाहिँ, त्यो प्रसङ्ग चाहिँ के प्रसङ्ग भन्दाखेरि यो करेक्सन चाहिँ कहिले आउँछ भन्ने प्रसङ्ग उठ्छ क्या। करेक्सनै आएन, अलि ठुलो करेक्सन आएन, मान्छेले तपाईँको कमसेकम 200-400 अङ्कल त घट्नु पऱ्यो नि त, कमसेकम 200-300 पोइन्टले त घट्नु पऱ्यो।
गर्नु
अनि जसले किन्न पाइरहेको छैन, जो किन्न छुटिरहेको छैन, उनीहरूले किन्न पाउनु पऱ्यो भन्ने छ कि त्यो भइ नै रहेको छैन। करेक्सन आउला भन्ने एक्सपेक्टेसन गर्यो, यस्तो चाहिँ यो के हो खासमा, करेक्सन चाहिँ कहिलेदेखि आउँछ?
मेरो अब यस्तो हो, त्यही स्पिडमा भएको गाडीमा अलि ब्रेक लाग्दैन भने जस्तो 2500को अनुमान थियो मेरो स्टार्टिङमा।
हजुर
2200बाट बढ्दै गएपछि एउटा रिट्रेस चाहिँ धेरै त होइन, फिबोनाकीको प्रिन्सिपल अनुसार 23%सम्म चाहिँ जतिले बढ्यो 23%, 38%, 50%सम्म त्यो गिरावट हुन्छ कि भन्ने चाहिँ लागिरहेको थियो।
हजुर।
तर 2800 जाँदा पनि एक दिन 145 अङ्कको भयो, भोलिपल्ट जस्ता तस्तै भइगयो होइन।
रिकभर भएर वर्षभरि त रिकभरै भयो।
यसलाई कसरी बुझ्ने भन्दाखेरि अब करेक्सन हुनुपर्ने भएन, पहिला पहिला त यस्तो हुन्थेन, 2 दिन बढ्ने 3 दिनपछि घटिहाल्ने हुन्थ्यो। अब बजारको हेर्नु एकैचोटि त यो भएको होइन, यति त तपाईँ हामी सबैले स्वीकार गर्नै पर्छ कि यो एकैपटक यो 1800 टच भयो, एकैचोटि 2800 पुग्यो, यो त कमसेकम भएको होइन। बजारले विभिन्न क्यारेक्टर चेन्ज गर्दै आएको छ। टेक्निकल्ली तपाईँले 1800देखि 2200को त्यो जुन साइडवेजलाई एउटा रेक्ट्याङ्गल लगाएर मात्रै हेर्नुभयो भने त्यहाँ बजारको शक्ति सञ्चय भएको, केही अलिकति बिग इन्भेस्टरको पनि इन्ट्री भएको, केही फेरि बिग इन्भेस्टर भन्ने बित्तिकै त्यो पर्टिकुलर यो संस्था यो व्यक्ति भन्ने हुँदैन, मास पनि एउटा युनिट हो कि, पब्लिक मास हो कि।
हजुर।
जस्तै मैले आज 100 किता किनेँ, अर्कोचोटि 100 किता, अर्कोचोटि 100 किता गर्दा एउटा मान्छेले चाहिँ 10,000 किता पुर्यायो भने पनि त त्यो 2 वर्षको टाइम फ्रेममा पुर्याउँछ भने क्या मान्छेले, त्यो एकुमुलेसन जोन हो। झट्ट हेर्दा भोल्युममा पनि देखिँदैन, किनकि डे बाई डेको भोल्युममा त त्यो देखिएन नि त होइन नर्मल्ली।
देखिएन।
तर तपाईँ एकचोटि सबैलाई जम्मा गर्नु त त्यो धेरै राम्रो भएको थियो नि त। त्यो भएर अब मैले किन्ने अवसर पाइनँ, म बेचेर फसेँ यदि भन्नुहुन्छ भने समथिङ तपाईँको ट्रेन्ड एनालिसिसमा समस्या छ। बजारलाई लङ होराइजनबाट हेर्ने तपाईँले बानी गर्नुभएको छैन भन्ने नै अर्थ लाग्छ।
हजुर।
अब के गर्ने, बजार त बढ्या बढै छ, अब हेर्नु किन्नु भन्न पनि रिस्क छ, नकिन्नु भन्न पनि रिस्क छ है।
हो।
अब कुन चाहिँ रिस्क लिने आफ्नो आफ्नो कुरा हो। मेरो बुझाइमा चाहिँ अब रिस्क चाहिँ रिग्रेट रिस्क चाहिँ त्यति अब लिनै राम्रो हो होइन, रिग्रेट भन्दा चाहिँ रिस्क नै राम्रो हो भन्छु म चाहिँ। किनेरकै रिस्क राम्रो हो कि, किनकि बजार हो माथिबाट झर्दै गर्दा 2800 भएको भए चाहिँ बरु बेचेरै रिस्क लिनु भनिन्थ्यो।
हजुर हजुर।
तलबाट बजार बढेको हुनाले चाहिँ मेरो विचारमा किनेरै रिस्क लिएको राम्रो। र अबको किनाइमा सर्ट टर्मको करेक्सनमा परियो, 5-10% पोर्टफोलियोमा लस भयो भने त्यो चाहिँ त्यसमा चाहिँ धैर्यता राख्नु पर्यो कि फेरि।
त्यति हुँदैमा बेचेर भागिहाल्नुपर्छ भन्ने छैन।
यो पनि एउटा स्टप लस भन्छौँ नि हामी, यो डेन्जर कुरा छ क्या यहाँ।
हो। कसरी कसरी?
जस्तो स्टप लस भनेको नर्मल्ली हामीले जस्तो यो स्टप लस सिस्टममा लगाएर के पनि हुनेवाला छैन कि खासमा। जस्तो इभन मैले कतिको मुखबाट त इभन बजारको बारेमा बोल्ने विश्लेषण गर्नेहरूले नै किनेर घट्यो भने अनि बेच्नुपर्छ भन्नेलाई नै स्टप लस भनेर बुझेको अनि बुझाएको देखाएको छु।
हजुर। हो।
तर स्टप लस भनेको त्यति मात्रै होइन कि बेचेर बढ्यो भने पनि हो र किनेर घट्यो भने पनि हो। र त्यसको चाहिँ दुईवटा सिनारियो हुन्छ कि। अब तपाईँ बुलिस मार्केटमा खास बायरले स्टप लस गर्ने नै होइन। तपाईँ स्टप लस आज किन्नुभयो, 3% घट्यो, स्टप लस भयो, बेचिदिनु भयो, बढिदिन्छ 4% घटेर, र हुन्छ नै त्यस्तै, किनकि हायर लो बन्नु भनेकै त्यही हो खास, होइन।
त्यही त।
अब बियरिस मार्केटमा के हुन्छ, तपाईँले सेलरले स्टप लस, त्यो बियरिस मार्केटमा चाहिँ बायरले स्टप लस गर्ने हो, सेलरले गर्ने नै होइन कि। किनकि बजारमा सेल गरेर 2 दिन बढ्छ, तपाईँ फेरि किनिदिनुहुन्छ, फस्नुहुन्छ। मान्छे नर्मल्ली रिटेलरहरू चाहिँ त्यो लोवर हाईमा फस्छ कि बजार घटेर बढ्न थालेपछि किन्छ, आइदर ट्रेन्ड लाइन ब्रेकआउट भयो अथवा यस्तो यस्तो भयो भनेर, अनि ठ्याक्कै त्यो बेलामा चाहिँ अनि खासमा सेलरले स्टप लस बियरिस मार्केटमा बायरले स्टप लस गर्ने हो, सेलरले गर्ने होइन। सेलरले त सेल गरेर ढुक्क भएर बस्ने हो, होइन।
चुप लाएर बस्ने आनन्दले।
तर बेरिस आएको कुरा चाहिँ पत्ता लगाउनु पर्यो। अब त्यो चाहिँ फेरि त्यही अघि नै मैले भने जस्तै कुरा हो, त्यहाँ क्यारेक्टरहरू देखिन्छ, धेरै कुरा देखिन्छ। त्यो चाहिँ टेक्निकलको लामो त्यो अध्ययन र ज्ञानपछि मात्रै त्यो प्राप्त हुन्छ, होइन। त्यही भएर अहिलेको चाहिँ यदि तपाईँ अहिले बेचेर फस्नुभएको छ या किन्ने वेटिङमा हुनुहुन्छ भने इभन अलिकति स्टप लस नगरिकन होल्ड गर्नु ठिक हुन्छ। धैर्यता भनेको सधैँ हो, सधैँ किनेर धैर्यता गर्नुपर्छ भन्ने छैन, तर यो बेलामा चाहिँ पर्छ क्या फेरि। जब बेरिसवाला क्यारेक्टर देखिन्छ तब बेचेर धैर्य गर्नुपर्छ भन्ने दिन पनि आउला कुनै बेला, होइन। त्यस्तो हो।
तर अहिले त्यो अवस्था होइन।
अहिलेको अवस्था चाहिँ किनेर धैर्यता गर्नुपर्ने हो।
यो जग्गाको कुरा त्यसपछि सेयरको कुरा चाहिँ उठिरहेको छ कि होइन, र पछिल्लो समय चाहिँ यो विषयमा धेरै टिकाटिप्पणी हुन थाल्यो। अब अहिले चाहिँ जग्गाको जुन लेभलको प्राइस छ जग्गाको, यो विशेष गरी सहर भनौँ न, काठमाडौँ भनौँ, ललितपुर, भक्तपुर सहरी इलाकामा त्यो चाहिँ अलरेडी एकदमै हाई छ, माथि छ। जग्गाको भाउ घट्यो भने र जुन हल्ला खल्ला भएको छ, जति भने पनि जसलाई समस्या परेको छ उसले सस्तामा बेच्यो होला होइन, जसलाई खासै समस्या परेको छैन उसले जग्गाको आफ्नो जुन रेटमा किनेको थियो त्योभन्दा माथि नै बेच्न खोजिरहेको छ स्टिल। सो अब अहिले चाहिँ यति बेला चाहिँ लगानी चाहिँ पहिला त के हो, लगानीको हिसाबले गरियो नि त, जस्तो आवश्यकता छैन जग्गाको तर त्यहाँ माटोमा हालिदिउँ नि त पैसा, डबल त भइहाल्छ नि भन्ने भयो, त्यसरी पैसा हाले मान्छेले जग्गामा होइन।
हजुर हजुर।
तर अब त्यो चाहिँ हुनेवाला छैन। त्यसैले यति बेला चाहिँ जग्गा होइन सेयरै किन्ने हो, र जग्गामा जुन पैसा जान्थ्यो पहिला त्यो पैसा पनि अहिले सेयरमै आयो, त्यही भएर पनि कारोबार यत्रो धेरै भएको हो, टर्नओभर बढ्या हो भन्ने पनि छ कि।
हो।
यो विषयमा तपाईँको के छ धारणा?
यसमा बेटा भ्यालु चाहिँ जग्गाको भन्दा सेयरकै हुन्छ। ट्रेडिङ अपर्च्युनिटी जो हुन्छ नि सेयरमै राम्रो हुन्छ, किनभने कुनै पनि स्टक 200मा किनेर 400मा बेच्ने सिनारियो भनेको अहिलेकै माहौलले दिने हो कि,
हजुर। हजुर।
तर 40 लाख आनामा किनेर 80 लाखमा बेच्ने माहौल चाहिँ छैन, त्यो त डेफिनेटली हो नै, होइन।
हजुर।
अब अर्थतन्त्रको प्रिन्सिपलहरू यहाँ पनि अलिकति कन्ट्राडिक्ट हुन्छ। अब सेयर बजारमा चाहिँ जग्गामा चाहिँ सप्लाई हुँदै हुँदैन, त्यो युनिभर्सल ट्रुथ भयो।
हजुर।
पृथ्वीको क्षेत्रफल सेम हो, बरु जनसङ्ख्या बढ्ला तर
सप्लाई बढ्नेवाला छैन होइन?
बढ्नेवाला छैन। स्टिल त्यो हिसाबले चाहिँ जग्गाको घट्न चाहिँ घट्दैन, त्यो अल्फा भ्यालु चाहिँ जग्गाको ज्यादा हुन्छ, किनभने त्यो होल्ड गऱ्यो भने कन्सिस्टेन्ट ढङ्गले थोरै थोरै बढ्दै जान्छ, होइन। र जग्गा किन्दाखेरि पनि यस्तो हो कि जस्तै ठ्याक्कै सहरीकरण उन्मुखमा तपाईँले ठ्याक्कै हिट गर्नुभयो भने उही पी 15 भन्दा कममा किने जस्तै हो त्यो चाहिँ, होइन।
हजुर।
अब तपाईँ ठ्याक्कै बानेश्वर चोकमा किनेर, होइन, अब न्यु रोडमा जग्गा अब जग्गै छैन छन् त, त्यहाँको घर किनेर डबलमा बेच्छु भनेर त्यो एक त लिक्विडिटी नै हुँदैन। अब आफ्नो क्यारेक्टर होला यो पनि, किनकि कसैलाई अब ठुलो अमाउन्टमा खेल्ने इच्छा छ रियल इस्टेटमा, होइन, त्यो चाहिँ ठाउँ हेरेर पनि हुन्छ जग्गाको। अब ठ्याक्कै सहरी भन्दा पनि अहिले सहरीकरण उन्मुख ठाउँ त्यहाँतिर गऱ्यो भने चाहिँ स्टिल डबल पनि हुने ठाउँ कहीँ भेटिएला।
हजुर।
नर्मल्ली सेयर बजारमा चाहिँ अहिले 100%को रिस्क रिवार्ड रेसियो चाहिँ सेयरमै देखिन्छ। अझ अहिले त अलिकति लेट भयो 2800मा किन्दाखेरि डबल सजिलै हुन्छ भन्ने अवस्था अझै रहेन।
है, योभन्दा अझ अगाडि भएको भए।
तर 1800 2200को त्यो रेटहरू फन्डामेन्टली पनि जस्टिफाइड, टेक्निकली पनि जस्टिफाइड बेलामा चाहिँ त्यो रिस्क रिवार्ड देख्न सक्नेले चाहिँ कमायो भनौँ न, सेयरबाटै कमायो।
यति बेला चाहिँ के त अब जग्गा कि सेयर अहिलेको अवस्थामा?
स्टिल अहिले पनि बेटाको हिसाबले सेयर नै हो। र कसैलाई एकोमोडेसनको लागि चाहिएको छ, आवश्यकताले चाहिएको छ भने त अब जग्गा हुने भइहाल्यो। अनि स्टिल अलिकति म अन्डर भ्यालु ठाउँहरूमा लिन्छु, यो भोलि फ्युचरको हिसाबले यो ठाउँ राम्रो छ।
हजुर।
अब जस्तो त्यो चाहिँ नर्मल्ली गोरेटो बाटो भएको, कच्ची मोटर बाटो गइ नसकेको, कच्ची मोटर बाटो चाहिँ आफ्नै पहलमा लान सक्ने टाइपले होइन, त्यस्तो ठाउँ छ भने, इभन कच्चीमा एउटा डोजरले अलिकति चाहिँ खनेको तर म्यानेज नभएको बाटो छ र वरिपरि चाहिँ पोटेन्सियल ठाउँहरू छ भने त्यो जग्गामा पनि डबल त त्यतातिर पनि भइहाल्छ।
हजुर। हजुर।
कसैलाई रिस्क मन पर्दैन कि, मेन समस्या के छ भन्दा रिस्क मन पर्दैन त जग्गा साइकोलोजिकल हिसाबले पनि त्यही हो।
हजुर।
हुन त जग्गामा पनि रिस्क हुन्छ गलत ठाउँमा पऱ्यो भने त, तर मान्छेको दिमागमा यदि मैले फलानु जग्गामा पैसा हालेको छु र त्यो मेरो सुरक्षित छ भन्ने मलाई एकदम आनन्दले निन्द्रा लाग्छ भने त्यो पनि मान्छेको प्रोपर्टी हो नि एउटा।
हो नि, हो नि।
त्यस्तो इन्जोय गर्नेलाई जग्गा पनि ठिकै छ नि, त्यस्तो हो।
अर्को फेरि के छ भन्दा सुन र सेयरको कुरा पनि छ होइन। पहिला एकचोटि के भन्दा यो सुन बेचेर सेयर किनौँ भन्ने खालको एउटा अभियानै पनि चल्यो होइन।
हजुर हजुर हजुर
तर सुन बढेर गइदियो, सेयर घटेर गयो फेरि, त्यो अलि अगाडिकै कुरा हो। अब अहिलेको अवस्थामा सुन माथि माथि नै छ, पिकमै छ सुन पनि, सेयरको कुरा छ।
हजुर हजुर हजुर
अब के हुन्छ यो सेयर र सुनमा चाहिँ धेरै हाउसवाइफहरू, गृहिणीहरू जसले सुन किनेर राख्नु भएको छ उहाँहरूको लागि चासोको विषय हो।
हजुर। हाउस वाइफहरूलाई चाहिँ अब सुन किनेकै राम्रो हुन्छ, किनकि सुन किनेन भने साडीमा खर्च हुन्छ। अनि आजकल चाहिँ साडी एकचोटि फेसबुकमा हालेपछि त्यो साडी एक्सपायर्ड हुन्छ होइन।
त्यही भएर बरु साडीभन्दा सुनै किन्नु।
यदि सेभिङको टार्गेट हो भने घरमा, अनि यता गृहमन्त्री पनि ह्याप्पी, अनि त्यसपछि जुन साडीमा बढी वेस्ट हुन्छ पैसा त्यो सुनमा जान्छ। यो त एउटा जोकको पार्ट भयो। लगानीकै हिसाबले सोच्नुहुन्छ भने यता सुन पनि अब होल्ड गर्न त अब ठिकै छ होइन। यदि अब फेरि त्यो हामीले त्यो जुन हार्डवेयर नै किनेर राखेर गहना बनाएर राखेर चाहिँ त्यो होइन। अब कि त सुन ट्रेड गर्नु पर्यो त्यो अर्कै हिसाबले होइन, त्यो रेट पनि अलिकति अलग हुन्छ र फरक किसिमको माहौल हुन्छ। गोल्ड ट्रेड गर्छ नि जो टेक्निकल एनालिसिस गरेर, त्यो एउटा हो भने घरमा सुन किनेर दराजमा सुन राख्नु चाहिँ त्यसमा चाहिँ त्यति धेरै क्लाइन्टले बेनिफिट लिन सक्दैन कि, त्यहाँ धेरै जड्तीको कुरादेखि लिएर अनि फरक हुन्छ।
हजुर।
तैपनि किनेर आपत विपदमा सेयरभन्दा पहिला सुन आउँछ। यो पनि ठ्याक्कै क्यारेक्टरसँगै जोडिन्छ कि सबैले सेयरै किन्नुपर्छ भन्ने छैन। म सेयर बजारसँग रिलेटेड हो भन्दैमा होइन, म सबैलाई सुन चाहिँ खराब हो सेयर मात्रै सही हो पनि भन्दिनँ। अब यो मान्छेको क्यारेक्टर के हुन्छ भन्दा म त एफडीलाई पनि नराम्रो भन्दिनँ। इभन म सेयर बजारमा पढ्छु, पढाउँछु, इन्भेस्ट गर्छु, ट्रेड गर्छु। भए वर्गले ए एफडी चाहिँ त्यो राम्रो होइन है बन्द गर, यो चाहिँ काम छैन, म त्यो पनि भन्दिनँ। किनकि मिठो निन्द्रा पनि सम्पत्ति हो भने जस्तै कसैलाई त्यसैमा सेफ्टी फिल भएर निन्द्रा लागेर गर्छ र एडिकेट रिटर्न त त्यसमा पनि हामीले पनि त कति नै डिभिडेन्ड पाइरहेछौँ र तपाईँले एउटा कम्पनी होल्डै गर्नुभयो भने अहिले नेप्सेको त 2 पोइन्ट समथिङ त छ होइन, त 6-7% तपाईँले इयरली रिटर्न पाएर त्यसलाई नै सेयर बजारमा चाहिँ लगाउनुहुन्छ भने पनि मलाई पनि त्यो पनि नराम्रो लाग्दैन है।
त्यही त हो।
भनेपछि सबैको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ। सुनको पनि एउटा लेभल सर्कल छ जसले सुन मन पराउँछ, तर होल्डै गर्ने हो रिस्क लिन नचाहनेलाई त्यता ठिक छ।
हजुर।
अब सुनमा जग्गामा भन्दा अलिकति रिस्क छ थोरै, किनकि त्यो पनि बेला बेलामा अन्तर्राष्ट्रिय घटनाक्रमहरू ठुल्ठुला त्यसले असर गर्छ।
हो,
राम्रो त एउटा बेटा भएको हिसाबले ट्रेडरको लागि त सेयर जस्तो राम्रो त अरू होइन।
के पनि छैन है। धेरै कुराहरू राम्रा हामीले होइन। र अब हाम्रो यो प्रोग्रामको नाम पनि छ पोडकास्ट अब के हुन्छ भन्ने छ होइन।
हजुर हजुर।
सो सबैलाई जसले हाम्रो यो प्रोग्राम हेरिरहनु भएको छ सबै अडियन्सलाई चाहिँ एकदमै काम लाग्ने हिसाबले र तपाईँले जुन एउटा मेसेज एउटा हुन्छ नि कोर एउटा मेसेज चाहिँ अब के हुन्छ त अब?
अब मेसेज भन्दा पनि कस्तो भन्दा अब म हुन त हजुरहरूले एकदम रेस्पेक्ट दिएर बोलाउनुहुन्छ, आएर बोल्न मनपर्छ होइन। मलाई चाहिँ अझै यो मिडियामा जाने, बोल्ने, उपदेश दिने अनि अरूको चाहिँ म इन्सपायरिङ पात्र हो भन्ने अझै लागेको छैन होइन। किनभने त्यो चाहिँ अलिकति सोसाइटीले आफूले नै त्यो प्रुभड भएपछि, जस्तै अहिले अब सोसाइटीले नै त्यो कुरा रिकगनाइज गरिसकेपछिको कुरा अलग हुन्छ। अहिले अब ठ्याक्कै म्यासेजै दिने, यसो गर्नुहोस् भन्ने, मोटिभेसनल बन्ने चाहिँ अलि बेला भएको छैन जस्तो लाग्छ होइन। तैपनि एउटा जब मैले अहिले लामो समयदेखि एउटा इन्भेस्टर ट्रेडरको रूपमा अनि मेन्टरिङको रूपमा र सार्वजनिक एनालिसिसको रूपमा जुन क्रियाशील छु, त्यो हिसाबले चाहिँ सेयर बजार भनेको सजिलो पनि होइन, अप्ठ्यारो पनि होइन कमाउन चाहिँ।
हजुर। हजुर।
र बिग मनीले जहिले बजार, त्यो बिग मनीले पैसा एट्र्याक्ट गर्छ। हामी रिटेलरहरूलाई हाम्रो पैसा जोगाउन अलि मुस्किल नै हुन्छ। हामी बटममा पनि किन्न सक्दैनौँ, टपैमा पनि बेच्न सक्दैनौँ, हामी बिचमा बसेर अलिकति मार्जिन खाने हो होइन। दुई किसिमका मान्छेहरूले पढ्न पनि पर्दैन अनि टेक्निकल नै जान्नु पर्दैन, फन्डामेन्टल पनि जान्नु पर्दैन। हेर्नु कस्ता कस्ता ती दुईवटा भन्दा, एउटा तपाईँको पैसाले नै बोल्ने के एभ्रिथिङ, जस्तै तपाईँको बाइङले नै त्यो हायर लो बनाइदिने, तपाईँले बजारमा किन्दाखेरि त्यहाँ बजार बढ्न थाल्ने, तपाईँको सप्लाईले नै बजार घट्न थाल्ने, तपाईँ त्यो पिक एन्ड ट्रफ जो हामी त्यो चुच्चाहरू स्टडी गर्छौँ नि टेक्निकल्ली, सबैभन्दा मेन नै त्यही हो नि हाम्रो लागि।
कस्ता? हजुर, हजुर। हो, हो, हो।
त्यसको निर्माता नै यदि तपाईँ हो भने तपाईँले पढिराख्नु परेन, तपाईँको इन्ट्री र एक्जिटले नै बजारमा अरूलाई चाहिँ गाइडलाइन प्राप्त हुने भयो। जस्तो हामी सपोर्ट ब्रेक भयो, सपोर्ट ब्रेक भयो किन भन्छौँ त, त्यहाँ ठुला लगानीकर्ताको सप्लाई आयो होला तब न ब्रेक भयो होला त, मतलब ठुला लगानीकर्ताले त सपोर्ट हेरे होइन कि उनीहरूले सप्लाई गरेपछि चाहिँ त्यो ब्रेक भएको हो नि त।
त्यही त।
त्यस्तो किसिमको ठुला लगानीकर्ताहरू, इन्स्टिट्युसनल इन्भेस्टर या भनौँ उनीहरूकै पैसाले बोल्ने के सब, त्यो एउटाले अध्ययनको महत्त्व कम छ भनौँ न, नपढे पनि उनीहरूले गेन गर्न सक्छन्।
हजुर।
अर्को इन्साइडरले कि भोलि नबिलले लाभांश घोषणा गर्नेवाला छ त हिजो किनिदिन्छु म, मलाई टेक्निकल पनि हेर्न परेन, अगाडि नै म एकदम डिस्काउन्टेड रेटमा मैले उठाएँ मानौँ न होइन। अथवा भोलि ब्याड रिपोर्ट आउनेवाला छ, मलाई सञ्चालक समितिबाट खबर आइसक्यो त म किन्दिनँ भनेपछि त्यस्तो मान्छेहरूले पनि पढ्न पर्दैन। तपाईँ हामी को हौँ त भन्दाखेरि तपाईँ हामी 200-400 किता, 2-4 हजार किता किनेर एउटा प्रोफिटको अपेक्षा गरेर बजारमा आएको मान्छेहरू हौँ।
त्यही त।
तपाईँ हामीले हेर्नु सूचना अब किन्नु नै 2000 किता, 200-400 किता किन्नु छ, तपाईँ हामीलाई कसले इन्फर्मेसन दिन्छ? 3 स्टार 5 स्टारमा लगेर पार्टी दिन सक्दैनौँ हामी, हो कि होइन? भनेपछि हाम्रो लागि त ज्ञानको विकल्पै छैन कि, ज्ञानको विकल्पै छैन। हामीसँग के छ त हाम्रो हातमा भन्दा टेक्निकल एनालिसिसको चार्ट छ, हामीसँग विभिन्न फन्डामेन्टलको आधारभूत मूल्य मान्यताहरू छ, अनि बजारमा बुलिस र बेरिस, ठुला लगानीकर्ता, इन्साइडर, यिनीहरूको एक्टिभिटिजहरू ट्र्याक गर्ने हामीसँग टेक्निकलको मूल्य मान्यताहरू छ।
हजुर।
त्यसलाई पनि फलो नगर्ने हो भने त तपाईँसँग तिनमा तिनैवटा कुरा भएन, ज्ञान पनि भएन, तपाईँ इन्साइडर पनि होइन र तपाईँ चाहिँ बिग इन्भेस्टर ट्रेडर पनि होइन। भनेपछि त तपाईँमा तिनटामा तिनटै कुरा छैन भनेपछि। र त्यो अगाडि मैले भनेका दुईवटा कुरा तपाईँ हाम्रो बसको कुरा पनि होइन।
हजुर।
भनेपछि विकल्प के रह्यो त हाम्रो? ज्ञान नै बाँकी रह्यो नि त।
ज्ञान नै विकल्प भयो।
सिक्ने कुरालाई फेरि यो ज्ञान यस्तो ज्ञान छ कि ढिलो चाँडो क्यासमा कन्भर्ट हुन्छ क्या। जस्तो तपाईँ हामी कति अब फुटबलका कुरा गर्छौँ, क्रिकेटका कुरा गर्छौँ, मेसीका कुरा गर्छौँ होइन, यता राजनीतिका कुरा गर्छौँ, हिस्ट्रीका कुरा गर्छौँ, तिनीहरू ज्ञान क्यासमा कन्भर्ट हुँदैन नि। कि त प्रोफेसन नै बनाउनु पऱ्यो त्यही अनुसारको पत्रकारिता या अरू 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 तरिकाले, नत्र भने त्यो जानेर तपाईँले केही पनि ज्ञान त्यो आउँदैन कि त्यो नजाने पनि केही फरक पर्दैन, तपाईँको वित्तीय जिन्दगीलाई केही असर गर्दैन।
त्यही त। त्यसले प्रभाव पार्दैन।
भनेपछि अब तपाईँले आज जस्तै मैले अघि नै भने टेक्निकलबाट बियर कसरी आउँछ थाहा पाउन सकिन्छ, ठुला लगानीकर्ताले सप्लाई दिएको कुरा, सपोर्टहरू ब्रेक गरेको कुरा र त्यसको व्याख्या गर्न आउँछ त त्यो म्याटर, त्यो कुरा सिकेर तपाईँ बियरबाट सर्भाइभ हुन सक्नुभयो भने क्यासमा कन्भर्ट भयो नि त्यो ज्ञान।
हो।
भनेपछि हामीले चाहिँ ज्ञानबाटै पेल्नुपर्छ कि अरू हातमा छैन भनेपछि ज्ञानबाटै पेल्ने हो कि हामीले चाहिँ। र यो नै दीर्घकालीन प्रतिफल दिने हो।
उपाय हो होइन।
यो नै भरपर्दो पनि हो। र सर्ट टर्मको म भन्न सक्दिनँ, फलानु अपरेटरको पछि लागे अलिअलि कमाइन्छ कि कमाइन्छ होला अलिअलि, तर सर्ट टर्म ट्रेड भनेको सधैँ के हुन्छ भन्दा तपाईँ एउटा ट्रेड गर्नुहुन्छ सफल, अर्को ट्रेड सफल, 8-10वटा ट्रेड गर्दा 7-8वटा ट्रेड सफल हुन्छ, तर त्यो नम्बर अफ ट्रेडको आधारमा मेरो दुईवटा ट्रेड गुम्यो, 8वटा सफल भयो भन्ने हुन्छ। तर अमाउन्टको हिसाबले तपाईँ इच एन्ड एभ्रीको त्यो स्टडी गर्नुभयो भने दुईवटा ट्रेडमा गुमाएको ज्यादा हुन्छ कि। जसले जति कुरा गरे पनि सर्ट टर्म ट्रेड भनेको चाहिँ त्यस्तै नै हो। अनि अर्को कुरा अहिले बुलिस मार्केटमा अहिले वाट्सएप भरि भराउ छ, के किन्ने, भोलिको लागि एउटा स्टक भनिदिनुहोस् यताउता, त्यो भनेको अहिले आएर बढेको देखेर किन्नु भनेको चाहिँ त्यो आफैमा जोखिम मोल्नु हो। त हामीले चाहिँ बिगिनिङमा किन्न सक्ने उपाय पनि टेक्निकल्ली केही थियो, यो कुरातिर तपाईँले अलिकति दिमाग खियाउनु भयो भने धेरै उत्तर पाउनुहुनेछ कि, त्यस्तो हो होइन। अब अरूको भरमा स्टकहरू रिकमेन्डेसनबाट पनि कस्तो हुन्छ भन्दा, जस्तो मलाई कसैले सर कुन स्टक किन्दा ठिक होला, मैले फलानु किन्नुहोस् भने, अब तपाईँको दिमागमा उठ्छ कि यो मान्छेसँग चाहिँ यो छ कि छैन होला त होइन। अब मसँग हेर्नु, मसँग के हुन्छ के हुँदैन, र अब हेर्नु मसँग त्यो स्टक ल सर तपाईँले यो स्टक चाहिँ कतिमा किने भन्नुहुन्छ, मैले त यतिमा किने हो, ए आफूसँग छ रहेछ, पहिले किने रहेछ अनि किन्नाको रहेछ, मसँग त छैन नि यो स्टक, मैले त हजुरलाई त्यो एनालिसिसमा राम्रो देखेर मात्रै भने, ए आफू चाहिँ किन्दो रहन्छ अनि अरूलाई किन भन्दो रहेछ भनेपछि अरूलाई सोधेर गरेको ट्रेड त्यो केही गरे पनि चित्त बुझ्दैन क्या।
किन्दो रहेछ अनि।
मसँग त्यो स्टक भए पनि तपाईँलाई चित्त बुझ्दैन र नभए पनि चित्त बुझ्दैन। अनि अरूलाई सोधेर गर्ने भनेको त्यो हेर्नु, अहिले मैले धेरैको मुखबाट ए फलानुले फसायो, यसले टोपी लायो, उसले टोपी लायो, जनार्दन शर्मा यस्तो, यो पुन यस्तो, अहिलेको विष्णु पौडेल यस्तो उस्तो, गभर्नर महाप्रसाद अधिकारी यस्तो उस्तो, आफूले गरेको ट्रेडको उत्तरदायित्व जिम्मेवारी आफूले चाहिँ लिन सक्नुपर्छ। यो एउटा ट्रेडर इन्भेस्टरको लागि चाहिने न्यूनतम आधारभूत गुण हो।
हजुर।
किनभने हेर्नु, अब कमजोर मान्छेहरूले बढी अरूलाई दोष दिने अनि आफ्नो कमजोरीलाई चाहिँ लुकाउनलाई अरूलाई दोष दिने गर्छन्, धेरै गुनासो गर्ने त्यो राम्रो होइन कि। आफ्नो ट्रेड त कमसेकम आफूले उत्तरदायित्व त लिनु पर्यो नि। तपाईँको टिएमएस तपाईँको कन्ट्रोलको कुरा हो, कुरा सबैको सुन्न सक्नुहुन्छ, तर आफूले अरूले भनेको नै किने पनि त्यो तपाईँले किने सरह हो कि, त्यो तपाईँको कहीँ इन्सुरेन्स हुने होइन त्यो। र कसैले लिखित एग्रिमेन्ट गरेर ल फलानु यति स्टकमा पुर्याइदिन्छु भनेर तपाईँसँग गरे पनि हुँदैन, त्यो अब त्यसको कुनै अर्थै छैन, रोइलो गर्नु बाहेक विकल्प होइन त्यो।
त्यही त।
त्यो भएको हुनाले यो हेर्नु, बुलिस मार्केट भनेको चाहिँ एक किसिमले भन्यो भने मार्ने र मर्ने गेम जस्तै हो क्या। बुलिस मार्केटमा को को सर्भाइभ हुन्छ भन्दा जसले बेचेर निस्किन्छ त्यो मात्रै सर्भाइभ हुन्छ नि। त त्यहाँ कसले गर्छ भन्दा तपाईँले अरूलाई मार्न सक्नु भएन भने अरूले तपाईँलाई मार्छ, त्यो do or डाईकै गेम हो कि। बुलिस मार्केटमा जस्तै अहिले तपाईँले मलाई कुन स्टक किन्दा ठिक हुन्छ भन्नु र तपाईँले ऱ्यान्डमली गोला प्रथा गरेर किन्नुमा लगभग 5-10% डिफ्रेन्स होला होइन, केही फरक पर्दैन। मैले एनालिसिस गरे पनि त्यही हो, तपाईँले गोला प्रथा गरेर टिपे पनि त्यही हो क्या, केही फरकै हुँदैन।
किनकि त्यो
जान्ने र नजान्ने, अनुभवी र गैर अनुभवी बिचमा डिफ्रेन्स कहाँ हुन्छ भन्दा ठ्याक्कै रिभर्सलको बेलामा हुन्छ। तपाईँले सिकेको ज्ञान भनेको 3-4 वर्षको दौरानमा एकपटक काम आउँछ, त्यो सधैँ काम आउँदैन, एकचोटि काम आउँछ अनि सधैँ पनि काम आउँदैन त्यो, किनकि 1800 देखि 2200 को बिचमा काम आयो।
हजुर।
अब तपाईँले जुनसुकै किने पनि बढिदिन्छ, बियरिसमा जुनसुकै किने पनि घटिदिन्छ, जान्नेले किने पनि घटिदिन्छ, ए जान्नेले चाहिँ नबिल किने बढ्ने त्यस्तो हुँदैन, घट्ने मार्केटमा जसले किने पनि घट्छ होइन। त्यो भएको हुनाले चाहिँ ज्ञानको दायरा जो धेरै टाइम फ्रेममा एकचोटि काम आउँछ त्यसको लागि चाहिँ तपाईँ हामी प्रिपेयर हुने। अब म पहिला पहिला चाहिँ अब बुलिसको लागि मेरो स्टुडेन्टहरूलाई प्रिपेयर पार्नुपर्छ, अडियन्सहरूलाई प्रिपेयर पार्नुपर्छ भन्थेँ, अब त्यो टाइम घर्क्यो। अब भनेको चाहिँ बियरिसबाट कसरी सर्भाइभ हुने भनेर चाहिँ प्रिपेरेसन हुनु जरुरी छ हाम्रो। त्यो भनेको अब यही तरिकाले रफ्तारमा गयो भने त अब चाँडै पनि आउला, बजार केही स्लो डाउन भयो भने केही समय लाग्ला, केही वर्ष लाग्ला।
बजारको गतिसँग त्यसको प्रत्यक्ष रूपमा सम्बन्ध रहने भयो।
एकदम एकदम हजुर एकदम
अब के हुन्छ भन्ने विषयमा थोरै भन्नुपर्दा के हुन्छ अब?
एक सिग्निफिकेन्ट करेक्सन हुन्छ र त्यो सेलिङको लागि डिजर्भ गर्दैन, त्यो बाइङ अपर्च्युनिटी हुन्छ। बजारले मोटामोटी अब 3000 हाराहारीमा एउटा आसपासमा एउटा करेक्सन देला। बजारको बिस्तारै एभरेज गेन कम भइरहेछ, एउटा करेक्सनको सङ्केत त आइ नै हाल्छ होइन।
हजुर।
अनि अर्को एउटा मेजर करेक्सन भनेको चाहिँ झुक्क्याउँछ कि करेक्सन आउनुपर्ने ठाउँमा आइदिँदैन, अनि हामीलाई बुलिस नै लाग्छ कि, अनि त्यहाँबाट झुकिन्छ होइन। मेरो विचारमा अलर्ट हुनपर्ने पोइन्टहरू भनेको जिडिपीको साइजलाई एक्सिड गर्ने बित्तिकै तपाईँ अलर्ट रहनुहोला। त्यो भनेको अहिलेको मेरो अनुमानमा 4000को हाराहारीमा, 4500को हाराहारीमा हुनसक्छ। बाँकी कुरा बढ्दो बजार हो, अलिअलि घट्यो भने त्यो चाहिँ स्वाभाविक, आवश्यक, अपेक्षित को रूपमा लिनु होला, त्यही हो।
त्यसलाई अब मौकाको रूपमा होइन, त्यसको सदुपयोग गर्नु पर्यो।
हजुर हजुर, गर्नु
सो धेरै कुरा गरेर यति पछि यस्तो एकदमै मलाई लाग्यो कि आजको यो कुराकानी चाहिँ म्याक्सिमम् के हुन्छ भनेदेखि बजारकै कुरा गर्दाखेरि पनि अलिकति तपाईँको इन्डेक्स होइन, बढी जसो इन्डेक्स अनि त्यसपछि कम्पनी सेक्टर यसमा बढी हामी फोकस्ड भएर कुराकानी गरेर आउँछौँ।
हजुर हजुर
अनि यो अलिकति तपाईँको एउटा तरिका चाहिँ कसरी टप मार्केट लाग्दै गरेको अवस्था कसरी थाहा हुन्छ, कसरी निस्किन सकिन्छ, अब चाहिँ कुन चिजहरूलाई चाहिँ हामीले बढी ध्यान दिएर हेर्ने, के चाहिँ हो त खास कुरो भनेको तपाईँले मजाले यसरी एक्सप्लेन गर्नुभयो। एकदम मजा आयो सुन्दाखेरि पनि, मलाई पनि मजा आयो। र दाइलाई धेरै धेरै धन्यवाद। Thank you so much, thank you so much दाइ।
हजुर हस्, धन्यवाद। यहाँ आइयो, धेरै पछि भेट भयो र यसरी कुरा गर्दा अर्कै किसिमको फ्लेभर पनि आयो आज होइन। नर्मल्ली त्यति धेरै औपचारिकपन पनि फिल गरिएन, एक किसिमले कम्फर्टेबल माहौलमा कुरा भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
So thank you so much दाइ।
दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युजलेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला, धेरै भएको छैन यसको इतिहास। बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युजलेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युजलेटरमा चाहिँ तपाईँलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाईँ जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईँले पाउनु हुनुभयो न्युजलेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त, र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युजलेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यस मार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यस मार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युजलेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।